नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीसँग बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ। वैदिक सनातन हिन्दू धर्म अथवा बौद्ध धर्म, यी दुवै धर्मको बारेमा उहाँले राम्रोसँग अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। धर्मसँगै भूराजनीतिका बारेमा पनि त्यत्तिकै जानकारी राख्नुहुन्छ। म आजको चुरो कुरोको चुरो बहसमा मूलत भूराजनीतिक जटिलतामा नेपाल जसरी च्यापिएको छ, हुन त आजदेखि होइन, मैले उहाँसँग लामो समयदेखि अगाडिकैदेखि कुरा गर्दै आएको छु कि नेपालको भूराजनीतिक अवस्था किन यति धेरै अप्ठ्यारो र किन यति धेरै जटिल छ र सधैँ अस्थिर किन छ भन्नेमा उहाँले भनिसक्नु भएको छ यसअघि। अब जे दृश्य देखिँदैछ, गत वर्ष भदौ 23-24 गते भएको आन्दोलन र त्यसपछि उत्पन्न परिस्थिति र अहिलेको सरकार दलाई लामाको बधाईदेखि लिएर बारबारा फाउन्डेसनसम्म जोडिएका कुराहरूसँग केही दिन अगाडि अमेरिकी कूटनीतिज्ञ मुस्ताङ पुगे, उनी जुन गुम्बामा बसे, जहाँ गए, जे गरे, त्यसको बारेमा चर्चा परिचर्चा भयो र आज हाम्रा प्रधानमन्त्री पैदल मार्ग हुँदै पोखराबाट हेलिकप्टर मार्फत मुक्तिनाथ दर्शन गर्न जाने भन्ने कुरा छ। संसदमा त कुरा उठिसक्यो, प्रधानमन्त्री त्यहाँ चाहिँ गुम्बामा, खम्पा गुम्बा भनेर पनि भनिँदो रहेछ, त्यो गुम्बा दर्शन गर्नका लागि अथवा अमेरिकी कूटनीतिज्ञ फर्के लगत्तै जाँदै हुनुहुन्छ, यो गम्भीर छ भनिएको छ। के साँच्चै होला त? यदि त्यो हो भने के हुन्छ? त्यहाँ युरेनियमका कुरा छन्, अनेक कुरा छन्। आजको चुरो कुरोको चुरो बहसमा हामी यो विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ र त्यति मात्रै छैन, त्यसको छेउमा जोडिएको तिब्बत छ र उता चीन छ। के हुन्छ यो कुराले? त्यसका निमित्त म आजको चुरो कुरोको चुरो बहसमा बुद्ध छिरिङ मोक्तानलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
हामीले दुईपटक संवाद गऱ्यौँ। दुईपटकको संवादमा नेपालको भूराजनीतिक जटिलता, यो नेपाल किन यसरी यहाँ चाहिँ यो अस्थिर भइरहेछ भन्ने कुरामा हामी केही कुरा गरिसकेका छौँ। अब यहाँ धेरै कुराहरू, राजनीतिक कुराहरू यो बिचमा भइसके, यहाँ मैले संवाद गरेँ। यता केही दिन अगाडि अमेरिकी कूटनीतिज्ञ मुस्ताङ पुगेपछि आज फेरि हाम्रा प्रधानमन्त्री पैदल मार्ग हुँदै पोखराबाट मुस्ताङ जाँदै हुनुहुन्छ, मुक्तिनाथ दर्शन गर्ने सपरिवार जाँदै हुनुहुन्छ भन्ने चर्चा छ, तर मान्छेहरू मान्न तयार छैनन्। उहाँ चाहिँ त्यो खम्पा गुम्बा के के भनिँदो रहेछ, त्यही गुम्बा घ्याकर त्यहाँ चाहिँ जाँदै हुनुहुन्छ, त्यही हो भनेर विभिन्न ढङ्गबाट टिका टिप्पणी गरेका छन्। एउटा प्रधानमन्त्री पूजाआजाका लागि मन्दिर जाँदाखेरि यति धेरै चाहिँ हामीले कन्सपिरेन्सी थ्योरी बनाउनु पर्ने बाध्यता हो, सत्य हो अथवा के हो? तपाईँलाई चाहिँ के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यहाँले पुनः सम्झिनुभयो, बोलाउनु भयो, आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद दिएँ। महत्त्वपूर्ण विषयमा संवाद प्रारम्भ गर्नुभयो। चुरो कुरोमै हामी प्रवेश गऱ्यौँ।
हजुर।
म यहाँलाई रिमाइन्ड गराउन चाहन्छु चितवनको महाधिवेशनको उद्घाटन सत्र
भनेको हामी एकचोटि फ्ल्यासब्याकमै जाउँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन महाधिवेशनको उद्घाटन सत्रमा विभिन्न दलका नेताहरू आमन्त्रित थिए। त्यसमध्येमा सबैभन्दा बढी ग्ल्यामरस हाइप पाएको चाहिँ नेपाली काङ्ग्रेसका
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
सभापति,
युवा सभापति,
सभापति मात्रै होइन, युवा
युवा सभापति हैन, जो निर्वाचनमा बालेन्द्र शाहसँग प्रतिस्पर्धा गरेका थिए। अब की बार बालेन्द्र सरकार हुने कि अब की बार गगन सरकार हुने, दुईजना पेयर कम्पिटिटर प्रतिस्पर्धीहरूको बिचमा त्यहाँ एउटा महाधिवेशनमा भाषणबाजी चलेको थियो। गगनको भाषण लामो थियो, वाकपटुता सहितको थियो, तर राजनीतिक रूपमा कम्प्लिटली लफाजीपूर्ण भाषण थियो। अङ्ग्रेजीमा रेटोरिकल स्पिच भन्छौँ हामी।
त्यसलाई नेपालीमा हामी लफाजीपूर्ण भाषण थियो। बालेनको भाषण छोटो थियो, प्रिसाइज थियो, फोकस थियो र लफाजीपूर्ण थिएन। त्यो एकदम पावर डायलग जस्तो थियो, शक्तिको संवाद जस्तो थियो। अब त्यहाँबाट म चुरोकुरोको प्रारम्भ गरेँ। बालेनको रविको के थियो? लफाजीपूर्ण वाटपटुकता सहितको तर लफाजीपूर्ण भाषण थियो र उनले त्यहाँ सबैलाई एक किसिमको प्रवचन गरिरहेको थिए। उनको लफाजी यस्तो थियो कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सबै शीर्षस्तरदेखि कनिष्ठ सबै ऱ्याङ्क एन्ड फाइलका सबै नेताहरू सबै मेरा विद्यार्थी हुन् र मैले यिनलाई राजनीति पढाउनुपर्छ, इतिहास पढाउनुपर्छ, राजनीति पढाउनुपर्छ भनेर उनले धेरै कुरा त्यहाँ चाहिँ लफाजीपूर्ण तरिकाले भाषणबाजी गरे। उनलाई लाग्यो होला मैले बडो बडो चाहिँ तार्किक कुरो भने, तर त्यसलाई बालेनजीले जम्मा जम्मी त्यसलाई लफाजीपूर्ण भाषणको रूपमा रूपान्तरण गर्थे, किन बालेनले कम्प्लिटली पावर डायलग गरे। अब यो बालेनले त्यो दिन भनेको कुरो, गगनले त्यो दिन भनेको कुरा, त्यसको डट्स कहाँ कनेक्सन हुन्छ, त्यसको power synergy, unseen power synergy कहाँ कहाँ जोडिन्छ, त्यहाँबाट कुरा प्रारम्भ गरौँ।
मैले त सोध्दै नसोचेको कुरामा जानुभयो त।
त्यहाँबाट कुरा प्रारम्भ गरौँ। अब की बार गगन सरकार जुन भन्ने महत्त्वाकांक्षा, त्यो प्रोजेक्टको पावरलाई त्यसको त्यो स्टेटमेन्टको पछाडि, त्यो न्यारेसनको पछाडि त्यसको पावर लिङ्क खोज्दै गयो भने शक्तिको चाहिँ
धागो धागो खोज्दै गयो
धागो जोड, त्यसको डट जोड्दै जाने हो भने त्यो दिल्ली पुग्छ
गगनको।
हैन। अब की बार बालेन सरकार हिन्दीमा भनेको भए तापनि हैन, मधेसको जनताको लागि सजिलो, मधेसमा कम्युनिकेसन गर्न सजिलो हुने भएको हुनाले हिन्दीमा भनेको भए तापनि बालेन सरकारको, बालेनको जुन भाष्यको पछाडि जोडिने कुरो भने त वासिङटन डिसी हो।
बालेन त अमेरिकी
एक रोक्नुहोस्, अझै अझै तपाईँको पोइन्टमा आउँदै पुग्दैछु म, होइन। अब दिल्लीवालाले गएर त्यहाँ बडो ठुलो लेक्चर गरे वासिङटनवालालाई, होइन, चितवनमा।
चितवनमा
अनि दिल्लीवालाले चाहिँ खालि लेक्चर गरे, वासिङटनवालाले पावर डायलग गरे, पावरको डायलग गरे,
पावर पोइन्ट देखाए, डायलग गरे,
त्यो निहिलिस्टिक, उसको चाहिँ नाहिलिस्टिक थिए, उसको चाहिँ एसेन्सियल पावरको एसेन्स, शक्तिको सारलाई उसले त्यहाँ उद्घाटन गरे। के भने? तिनवटा कुरा भने, मुख्यतः दुईवटा कुरा भने। एउटा, हाम्रो सरकार, हाम्रो सरकारको, हाम्रो गाडीको ब्रेक हामी लाउनेवालामा छैनौँ,
गन्तव्यमा पुगेपछि आफैलाई
न गन्तव्य नभएसम्म हामी ब्रेक लगाएर कसैको यस्ता लफाजीपूर्ण भाषण सुनेर हाम्रो दिमाग परिवर्तन हुनेवालामा छैन। So don't try to divert our mind. Do not dare to lecture and convince us in order to divert or diverge our mind and our focus. No, you cannot do it. तिमीले यो गर्न सक्दैनौ। We know where we are. हामी कहाँ पुगेपछि हामीले के गर्नुपर्ने हामीलाई थाहा छ। कुरा क्लियर। उसले सिधा बालेनले पावरको कुरा गरे, होइन। दोस्रो कुरा उसले के भन्यो भने, दोस्रो उसले के गर्यो भने, अब त्यहाँ जाँदाखेरि हामीलाई त्यहाँ जाँदाखेरि हामीले यो देशको सबै कुरो कसरी मिलाउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। उसले मुखभरि जवाब दियो उसले। त्यो फर्केर आयो काठमाडौँमा आएर। अब त्यसपछि धेरैचोटिको अन्तर्वार्ताहरूमा मैले भनेको थियो, बालेनजीहरूलाई एसाइन जब छ, उहाँहरूको चाहिँ तोकिएको काम छ है, उहाँहरू आफ्नो एसाइन जब बाहेक, तोकिएको काम बाहेक दायाँ बायाँ गर्दैन उनीहरूले।
भनेको थियो।
भने निश्चित होमवर्क छ उनीहरूलाई,
एसाइन जब छ, काम छ, तोकिएको काम छ। त्यो काम पनि के हो भन्ने कुरा पनि भनेको थिएँ होइन। किनभने अमेरिकाको डिफेन्स स्ट्राटेजी र सेक्युरिटी स्ट्राटेजीमा प्रष्टै भनेको कुरा हो कि चीनलाई घेराबन्दी गर्ने र प्रतिस्पर्धा गर्ने, contain and compete. As far as China is concerned, relationship with China is concerned, we have to contain China and compete. Free competition चाइनासँग हुँदैन, अथवा चाइनालाई अमेरिकासँग ग्लोबल एरिनामा फ्री कम्पिटिसन गर्ने सुविधा हामी दिँदैनौँ भनेर अमेरिकाको घोषित नीति छ, कन्टेन गर्ने र कम्पिट गर्ने। कन्टेन गरेपछि हामी अमेरिकालाई हराउन सक्छौँ भन्ने अमेरिका के अरे चाइनालाई हराउन सक्छौँ भन्ने अमेरिकाको रणनीति कुरा हो, स्ट्राटेजी हो त्यो। त्यो पनि डिफेन्स एन्ड सेक्युरिटी दुइटै स्ट्राटेजी, मेन स्ट्राटेजीमा त्यहाँको त्यो कुरा छ। अनि अर्को कुरा छ अमेरिकाको यो विशेष गरेर तपाईँको प्रतिरक्षाको सवालमा, सेक्युरिटीको सवालमा आफ्नो ग्लोबल पावर ऊ जुन हेजिमन हो, संसारको एकल दबदबा राख्न सक्ने शक्तिको उसको हैसियत जुन छ, त्यो शक्ति उसले कायमै राख्नुको लागि उसले अब चीनसँग त्यसको लागि प्रतिस्पर्धा गर्नुपर्छ। चीनलाई उसले त्योभन्दा अगाडि एडभर्सरी भन्ने एउटा शब्द प्रयोग गर्थ्यो। सोभियतसँग प्रतिस्पर्धा गर्दाखेरि सोभियतलाई चाहिँ एनिमी भन्थ्यो, शब्दको चयन सोभियतलाई सम्बोधन गर्दाखेरि एनिमी भन्थ्यो। इस्लामसँग प्रतिस्पर्धा गर्दाखेरि इस्लामलाई पनि एनिमी भन्ने शब्द प्रयोग गर्छ, बट विथ the China, चाइनालाई enemy भन्ने शब्द प्रयोग गर्दैन, अहिलेसम्म गरेको छैन। एडभर्सरी भनेर प्रतिद्वन्द्वी मात्रै भनेको छ, दुश्मन भनेको छैन। अब त्यो प्रतिद्वन्द्वी भएको हुनाले उसलाई कन्टेन गर्ने र प्रतिस्पर्धा गर्ने, उसलाई हामीलाई प्रतिद्वन्द्वितामा उसलाई जित्न नदिने, जित्न नदिनेलाई उसलाई कन्टेन गर्नु पर्यो, उसलाई घेराबन्दी गर्नु पर्यो। त्यो घोषित नीति हो अमेरिकाको। र एकदम त्यो प्रतिद्वन्द्विता चाहिँ अमेरिकाको एडभर्सरी पोजिसन चाहिँ एनिमी दुश्मनीमा बदल्यो भने के हुन्छ, दुश्मनीमा बदल्यो भने के हुन्छ हैन? प्रतिद्वन्द्वीहरूले चाहिँ पियर कम्पिटिटरको रूपमा काम गर्छ, प्रतिस्पर्धा मात्रै गर्छ। दुश्मनीले त युद्ध गर्छ, वार गर्छ। अहिले ग्रेट कम्पिटिसन चलिरहेको छ चाइना र अमेरिकाको बिचमा। जब त्यो दुश्मनीमा बदल्यो भने त ग्रेट वारमा बदलिन्छ। त्यो वारमा बदल्यो भने के हुन्छ त भन्दाखेरि उसको वारको दुईवटा थिएटर निर्माण हुन्छ। जस्तै कुनै जमानामा भियतनाम वारमा Vietnam, South China Sea and Vietnam was the war theatre of होइन अमेरिकाको लागि। कोरियन वारमा त्यो पनि वार थिएटर थियो। कोरियन वार हुँदाखेरि दुई ठाउँमा चाइना र अमेरिका दुई ठाउँमा युद्ध लडेको छ, एउटा भियतनाम वारमा, एउटा कोरियन वारमा। दुइटैमा हेर्दाखेरि भियतनाम भर्सेस अमेरिका लडेको भए तापनि त्यहाँ रियलमा तपाईँको चाइना र अमेरिकाको बिचको युद्ध हो त्यो, होइन। तिब्बतको सवालमा अमेरिका वाज कम्प्लिटली हेल्पलेस। अमेरिका तिब्बतको सवालमा पुरै तपाईँको सहारा भए।
सहारा
अनि बिचरा बबुरो दलाई लामालाई उठाएर लगेर धर्मशालामा लगेर त्यहाँ तपाईँको एक्जाइल गभर्मेन्ट बनाउन बाध्य भयो। जुन एक्जाइल गभर्मेन्टको बधाई खाएको प्रधानमन्त्री हाम्रो देशमा छ अहिले।
योभन्दा अगाडि पनि सुशीला कार्की पनि
योभन्दा अगाडि पनि होइन। तपाईँ हेर्दै हुनुहुन्छ नि, सिन हेर्दै हुनुहुन्छ, डट्सहरू कनेक्सन गर्दै गर्नुहोस् है, होइन, चित्र हेर्दै। अनि यदि वारमा गयो भने अब भियतनाम वार हुन्छ, Vietnam is the theatre of the war हो होइन नि, कोरिया हो, कोरिया पनि हुनसक्छ, but this is less chance. कोरियाको सवालमा त लेस चान्स छ। कोरियाको सवालमा त नर्थ कोरियाको किम जङ उनलाई साथी भनेर उसको मेरो साथीले
दक्षिण कोरियाका सेना निकाल्छु भनेर,
किन चिडाउने भनेर भनिदियो। अब
बरु अर्को साउथ कोरियाको सेना म निकाल्छु,
निकाल्छु बरु त्यहाँ चाहिँ ठिकै छ।
तिम्रो म त साथी नै हो।
अब होइन, अब यहाँ हेर्नुहोस् है, अमेरिकाको पोलिसी कसरी रेडिकल चेन्ज भइरहेछ। त्यसै अमेरिकाको लागि दुईवटा वार थिएटर छ। एउटा तपाईँको मरिन थिएटरमा चाहिँ Taiwan and South China Sea भयो, त्यो सामुद्रिक थिएटरमा चाहिँ ताइवानसँग जोडिएको South China Sea। South China Sea चाहिँ दुईवटा कारणले महत्त्वपूर्ण हो। एउटा चाहिँ संसारको सबैभन्दा तपाईँको यो ट्रेड हुने ठाउँ त्यही हो, व्यापारको वारपार हुने ठाउँ। दोस्रो चाहिँ के हो भनेदेखि त्यो ताइवानसँग नजिक हो, होइन, ताइवान साउथ चाइना सीभित्रै पर्छन्। त्यसले गर्दा त्यो वारको थिएटर त्यो हो। एकदम कम्प्लिकेटेड त्यो वार थिएटर, यति कम्प्लिकेटेड वार थिएटर हो कि त्यहाँको आसियनहरू छ, त्यहाँ आसियन कन्ट्रिज, फिलिपिन्स बिचरा बबुरो भइरहेछ, होइन। साउथ चाइना सीको सबभन्दा चाहिँ तपाईँको बफर स्टेट जस्तो चाहिँ भनौँ न फिलिपिन्स छ।
अचानो भनौँ न, अचानो
हिजो अस्ति 2 दिन अगाडि मलेसियाको एनवर इब्राहिमले स्टेटमेन्ट दियो, ताइवानमाथि चाइनाको चाहिँ अधिकार छ भनेर स्टेटमेन्ट दियो, होइन। र चिनको विदेश मन्त्रालयले अनवर इब्राहिमको अन्तर्वार्ताको खुल्ला प्रशंसा गर्यो विदेश मन्त्रालय विभाग, तपाईँको विदेश मन्त्रालयले। खेल त छ। अर्को वार थिएटर भनेको टिबेट, ल्यान्ड थिएटर भन्छ त्यसलाई, मरिन थिएटर समुद्रको थिएटर ताइवान र तपाईँको साउथ चाइना सी, ल्यान्ड थिएटरमा टिबेट। अब हाम्रो प्रधानमन्त्री किन टिबेटको छेउमा जानुभयो, त्यो पनि मुस्ताङमा, तपाईँ आफै बुझ्नुहोस्।
त्यो पनि केही दिन अगाडि अमेरिकी कूटनीतिज्ञ गएर फर्किएको ठाउँ।
फर्किसकेपछि
तर यो कुरालाई हामीले अतिरञ्जित बनाउँदा हाम्रो देशको प्रधानमन्त्री आफ्नै भूमिमा कुनै पवित्र धार्मिक स्थलमा पारिवारिक दर्शनका लागि जानुहुन्छ भने यति धेरै अतिरञ्जित बनाउनु पनि स्वाभाविक होला र?
होइन, डट कनेक्ट गर्नुहोस् न। पार्टीको महाधिवेशनमा गगन थापाको लफाजी विरुद्ध उहाँले के जवाब दिनुभएको थियो?
हामी देश बनाउने पार्टी।
देशभरमा हाम्रो चाहिँ गाडी एकदम,
तर उहाँले अर्को पनि भन्नुभएको थियो नि, राष्ट्रियताको सवालमा म माथि शङ्का नगर्नुहोस् भनेर पनि भन्नुभएको थियो,
त्यो त मधेसको साथीहरूसँग भेट्दाखेरि भने हो,
त्यही भाषणमा पनि भन्नुभएको थियो।
भाषण पनि भन्नुभयो उहाँले। ल ठिकै छ,
त्यो उहाँले भारतको भूमि नेपालले मिचेको छ भन्ने विवाद चाहिँ चरम उत्कर्षमा पुगेका बेलामा राष्ट्रियताको सवालमा म माथि शङ्का नगर्नुहोस्,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन, भएन, होइन। तर अहिले
त्यो डटसँग जोडिन्छ।
अब एउटा कुरा के छ भनेदेखि मुस्ताङ जानुभन्दा अगाडि उहाँले चिनिया र भारतीय दुईवटा राजदूतलाई पनि भेटेको छ, होइन।
हो, भारतीय प्रधान सेनापतिलाई पनि भेट्नु भएको छ।
त्यो त एउटा रेगुलर भनौँ न, एउटा तपाईँको एउटा रेगुलर कुरा हो, रिचुअल जस्तो कुरा हो। मुख्य गरी चिनको र भारतको राजदूतसँग one on one to one बसेको छ भनेपछि उनी सचेत त छ, होइन। उनी सचेत नभएर पुरै चाहिँ तपाईँको के अरे जेलेन्स्की जस्तो पुरै चाहिँ
अचेत।
गोटी नै बनेको छ भनेर म बालेनलाई भन्दिनँ, जेलेन्स्कीकरणै भइसक्यो बालेनको भनेर म भन्दिनँ।
तर डट चाहिँ कसरी जोडिरहनु भयो?
तर बालेन शाहको जेलेन्स्कीकरणको सम्भावना त छ नि। अब त्यसमा जेलेन्स्कीकरण हुने सम्भावना अलिक कमै छ, किनभने जेलेन्स्कीकरण हुन, जेलेन्स्कीको जेलेन्स्कीकरण गराउने त अमेरिकनले भन्दा पनि युरोपियनहरूको ठुलो हात छ त्यहाँ।
हात छ।
अब बालेनको जेलेन्स्कीकरण हुने हो भने यो एन्टाई चाइना जुन बादलले जुन वार्न गर्यो संसदमा, बालेनलाई बादलले जसरी वार्निङको स्पिच गर्यो दुईचोटि, त्यो पनि होइन।
सुरुवातमा पनि गरेका थिए, अहिले पनि गरे।
र बादलको स्पिचको कन्सिस्टेन्सी हेर्नुहोस् तपाईँको, कस्तो सलिड कन्सिस्टेन्सी छ ट्याक्क, होइन। एमालेको आवाराहरूको चुपचाप सबै आवाराहरूलाई
तर फेरि नेपाल विरुद्ध लडेको प्रोक्सी जस्तो पनि त हो माओवादी भएर त्यो कहाँबाट सञ्चालन भएको थियो, के भएको थियो, बादल सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो
तर बादल उहाँले पनि भन्नुभएको थियो क्या अरे त्यो भाषणमा, बादलको पनि यो शब्द थियो क्या हो
यो शब्द चाहिँ मलाई ठ्याक्कै भएन। तर उहाँले जसरी टिओबी भन्नुभएको छ, जसरी त्यहाँ चाहिँ उहाँले उहाँहरूमाथि आरोप लाउनु भएको छ, अथवा तिनवटा ए यहाँले भन्ने गरेको तिनवटा ए माथि पनि उहाँको प्रश्न छ, अल्गोरिदम पनि उहाँले भन्नुहुन्छ, आर्मी पनि भन्नुहुन्छ, अनि एक्का, तिनवटा एक्का, अनि अर्को चाहिँ अमेरिका, उहाँ पनि त्यही भाषा बोलिराख्नु भएको छ।
थियो। तिनवटा एक्का, अमेरिका।
भने बादलले यो बोल्ने चाहिँ कतिको नैतिकता राख्नुहुन्छ?
होइन, आज त बादल तपाईँको बादलले संसदीय दलको एमालेको संसदीय दलको नेता बादलले विश्व शक्तिको एउटा विश्वको एउटा महाशक्ति चीनको भाषा उसले बोलिरहेछ।
बाध्यता हो उहाँहरूको, सत्तामा हुँदा उहाँहरूलाई त्यस्तो लागेन
त्यो हिजोको कुरा हो, त्यो त हिजोको परिस्थिति अर्को थियो नि त, जेनजी मुभमेन्ट पनि त भएको थिएन नि त्यो बेला।
भने उहाँहरू चिनिया कित्तामा छौँ हामी भनेर प्रश्न पार्नुभयो।
त्यो त उहाँले त प्रष्टै भन्नुभयो नि त।
भने नेपालमा लडाइँ के अब चीन भर्सेस अमेरिका हो?
त्यो त अहिले ग्रेट पावर कम्पिटिसन त चलि नै राखेको छ नि। त्यही भएर यो ग्रेट पावर कम्पिटिसनमा यदि जेलेन्स्कीकरण, बालेनको राडिकल जेलेन्स्कीकरण हुने सम्भावना चाहिँ कुन बेला हुन्छ भने यदि इन्डियाले पनि जुन किसिमको अमेरिकाको चीनसँगको पेयर कम्पिटिसनमा इन्डियाले पनि युरोपियन युनियनले जसरी नै चाइनाको विरुद्धमा गयो भने त बालेनको जेलेन्स्कीकरण त अनिवार्य भयो। तर मलाई लाग्दैन इन्डिया त्यसरी जान्छ। इन्डिया चाहिँ तपाईँको न्युट्रलाइजिङ फोर्स हो। यो दुईटा अमेरिका र चाइनालाई, चाइनाको जुन कम्पिटिसनमा बिचमा पावर न्युट्रलाइज गर्न सक्ने हैसियत चाहिँ अहिले इन्डियासँग छ। ग्लोबल लेभलमै, ग्लोबल स्केलमै इन्डियासँग त्यो हैसियत छ। त्यसले गर्दाखेरि बालेनको राडिकल जेलेन्स्कीकरण चाहिँ हुँदैन, त्यो म देखिराखेको छैन। तर बालेनलाई जे कामको लागि लागेको हो त्यो काम त उसले गर्नै पर्छ नि, उसको उत्तरदायित्व त त्यो भित्र लायबिलिटी भन्छ नि,
अब तपाईँले भनेअनुसार जे कामको लागि गर्ने हो त्यसको उत्तरदायित्व छ, त्यो उनी गर्नुपर्छ। चितवनमा बोलेको भाषाले त्यही सङ्केत गर्थ्यो।
त्यही सङ्केत गर्छ। अहिले आऊ हिँडी पनि हाल्यो नि त, मुस्ताङतिर हिँडी पनि हाल्यो नि त,
अब यति धेरै हामीले यसलाई अतिरञ्जित किन बनाएको भने के अहिले त्यस्तो केही लक्षणहरू छ?
छ नि। त्यो त अतिरञ्जित भन्नै परेन, त्यो त रियालिटी हो नि त, त्यो त वास्तविकता हो।
होइन, अरू पनि त प्रधानमन्त्रीहरू जान्थे त मुस्ताङमा, पहिला राष्ट्र प्रमुखहरू जान्थे, राष्ट्रपति पनि गयो होलान्, राजा पनि गयो होलान् मुस्ताङमा। मुक्तिनाथ हिन्दूहरूको एउटा आस्थाको धरोहर मुक्तिनाथको मन्दिर त्यहीँ छ। अनि आफ्नै भूमिमा जाँदा यति धेरै शङ्का गर्नुपर्ने हामी?
मोदीजी पनि जानुभयो नि त, मोदीजी जानुभयो होइन, मोदीजी जानुभयो।
मोदी जानुभयो।
अनि हाम्रा योभन्दा अगाडिको भारतीय दूतावासका राजदूत पनि बारम्बार जानुहुन्थ्यो, श्यामशरणजी हो कि को, धेरैचोटि श्यामशरणभन्दा
के त्यो बाना मन्दिरको दर्शन गर्ने त्यहाँ चाहना अरू हुन्छ?
होइन। त्यो त कस्तो भने त्यसलाई त्यो तपाईँको फल्ट लाइन भन्छ राजनीतिमा, एउटा राजनीतिक द्वन्द्वको एउटा फल्ट लाइन भन्ने एउटा लाइन, एउटा पोइन्ट हुन्छ। Mustang is becoming political fault line होइन, द्वन्द्वको फल्ट लाइन बन्दैछ मुस्ताङ। अब त्यसको थोरै मुस्ताङको थोरै हिस्ट्री बताइदिउँ न त।
खम्बा पनि त्यही भयो,
मुस्ताङलाई तपाईँको त्यो मुस्ताङ जिल्ला भनेर भने तापनि त्यो सबै तल्लो भाग लोवर र अप्पर भनेर जुन भनेको छ त्यो दुइटै मिलाएर मुस्ताङ डिस्ट्रिक्ट भनेर नामाकरण गरे तापनि तल्लो भागको मुस्ताङमा कोही जाँदाखेरि कसैले टाउको दुख्दैन। र हाम्रो भनौँ न जुन मन्दिर छ त्यहाँ मुक्तिनाथ त तल्लो भागमा छ, लोवर मुस्ताङमा छ।
मुक्तिनाथ।
अब एक सवाल छ बाँकी अप्पर मुस्ताङको। Lower Mustang is okay, everybody can go and have a good fun होइन, तर अप्पर मुस्ताङमा जाँदाखेरि चाहिँ त्यो फेरि इस्यु बन्छ। किन भन्छ त भन्दाखेरि अप्पर मुस्ताङ भनेर भनेको ठाउँलाई चाहिँ ओरिजिनल तिब्बती ओरिजिनल भाषामा तपाईँको लो धुन भन्छ त्यसलाई। लो भन्ने त्यो ठाउँको नाम हो। अनि त्यहाँ 7वटा लो छ, 7वटा लो, लो धुन भन्छ, 7 गाउँ छ। हाम्रो यहाँ हाम्रो पर्वतीय भाषामा, हाम्रो भाषामा, हाम्रा नेपाली भाषामा भन्यो भने 7 गाउँ छ त्यहाँ। अप्पर मुस्ताङको 7 गाउँ छ लोधुन। त्यसमध्येमा लोमान्थाङ चाहिँ त्यसको राजधानी हो। त्यो लो राज्यको, लो भनेको एउटा राज्य हो, त्यो लो राज्यको राजधानी चाहिँ लोमान्थाङ हो। त्यहाँ किल्ला छ, पुरा पर्खाल लगाएर किल्ला छ। त्यो किल्लाभित्र चाहिँ राज परिवारले बाहेक अरूले बस्न पाउँदैन थियो पहिला चाहिँ। अब अहिले चाहिँ होइन, त्यहाँको मुस्ताङको लो राज्यको राजाले बाहेक, राज परिवारले बाहेक अरू बस्नु।
नेपालको राजपरिवार, मुस्ताङको लोकल
अनि त्यो लो राजा चाहिँ, लो जाति चाहिँ होइन, अहिले पो उनीहरूलाई हामीले बिष्ट गुरुङ भन्यो, हाम्रो यो हामीले हाम्रो करण गर्दाखेरि, र उनीहरूकोमा जाति हुँदैन, उनीहरू लो नै, उनीहरूको जाति नै लो हो, लो जाति हो होइन। अब त्यो लो जातिको चाहिँ राजधानी लो मान्थाङ भयो। अनि अर्को चाहिँ तपाईँको अर्को एउटा लो छ, लो घेकार भन्ने छ एउटा, लो घेकार,
घ्याकर,
घेकार भन्ने छ त्यहाँ एउटा, लो घेकार
लो घ्याकर,
होइन। त्यो लो घेकारमा चाहिँ घार गुम्बा भन्ने एउटा गुम्बा छ
घार गुम्बा,
होइन, घार गुम्बा भन्ने छ। लोमान्थाङ चाहिँ हाम्रो हिमाली बौद्ध परम्परामा चाहिँ साक्यापा वंशभित्र अथवा साक्यापा बौद्ध परम्पराभित्र पर्छ। लो घेकारको चाहिँ घार गुम्बा चाहिँ निङमापा बौद्ध परम्पराभित्र पर्छ। अनि त्यहाँ बहुमत साक्यापाहरू छ। अनि एउटा पुरानो निङमापा गुम्बा छ त्यहाँ, निङमा गुम्बा छ, जुन चाहिँ घार गुम्बा चाहिँ निङमा गुम्बा हो होइन। अनि त्यहाँ एउटा सानो अहिले एउटा घेलुक गुम्बा पनि बनाएको छ अरे भन्ने मैले सुनेको छ, मलाई त्यसको बारेमा एक्चुअल थाहा छैन।
गेलु,
घेलुक भनेको दलाई लामाको परम्पराको गुम्बा, घेलुक गुम्बा
त्यही लोमान्थाङमै,
लोमान्थाङमा होइन कि लोभित्र नै, लो राज्यभित्र, सातवटा गाउँमध्येमा एउटा होइन।
लोभित्र, त्यही 9 9 7 7वटा गाउँभित्र।
होइन भने त्यहाँको मुख्य गरी त्यहाँको चाहिँ त्यहाँको लोको राजा चाहिँ शाक्य बौद्ध धर्मको, हिमाली बौद्ध धर्मको शाक्य परम्परालाई मान्ने हो, शाक्य पण्डिता भन्नेबाट आएको। अब त्यसपछि यसको बौद्ध इतिहास त्यो भयो। अब Shakya Buddhism, Shakya sect of Buddhism चाहिँ बुद्धिज्मको, बौद्ध हिमाली बुद्धिज्मको शाक्य सम्प्रदायको विस्तार त्यहाँ पछि भएको। तर त्यो निङमा गोम्बा चाहिँ, जुन निङमा पर सम्प्रदायको गुम्बा घार गोम्बा चाहिँ 8औं शताब्दीमै पद्मसम्भवले बनाएको, पद्मसम्भवकै टाइममा बनेको भन्ने छ। त्यसको स्टोरी त्यति पुरानो र प्राचीन र त्यति महत्त्वपूर्ण गुम्बा हो त्यो। र ती सबै गुम्बाहरूको पुनर्निर्माण, रेस्टोरेसन प्रोजेक्टमा चाहिँ अमेरिकन हिमालयन फाउन्डेसन भन्ने एउटा च्यारिटी अर्गनाइजेसन थियो होइन, वा USAID, American Himalayan foundation, यिनीहरूले त्यहाँ चाहिँ तपाईँको रेस्टोरेसन प्रोजेक्ट गरेको थियो। म आफै लोमान्थाङमा जाँदाखेरि लोमान्थाङको सेन्ट्रल गोम्पा, त्यहाँको मुख्य गोम्पाको रेस्टोरेसनमा भारतीय दूतावासबाट पैसा दिएको थियो। त्यसको त्यहाँ चाहिँ नोटिस थियो, नोटिस बोर्ड थियो
अहिले चाहिँ अमेरिकन दूतावासले दिए अमेरिकन गुम्बा पुनर्निर्माणका लागि 2.5 लाख अमेरिकी डलर खर्च भएको छ।
त्यहाँ अमेरिकन, र त्यहाँ तपाईँको त्यो बोर्डै लेखेर राखेको छ, त्यहाँ टेन्डरै गरेको थियो क्यारे त्यो गुम्बा निर्माणमा। बोर्डमा यति पैसा युएसआइडीबाट अमेरिकाबाट यति पैसा डलर आएको, त्यो ट्रान्सपारेन्ट छ, त्यसमा एकदम पारदर्शी रूपमा। म त्यहाँ लो घागा त्यो घार गुम्बा जाँदाखेरि मैले देखाएको थियो, पढेको थिएँ, हेरेको थियो। अब त्यो लोमान्थाङको तपाईँको लो राज्यको चाहिँ राजा छ नि त्यहाँ अहिले, जुन राजालाई हामीले मुस्ताङ्गी राजा भन्ने हाम्रो प्रचलनको भए पनि लो राज्यको राजा हो, जुन लो राज्य चाहिँ पछि हाम्रो नेपालको सरहदभित्र परे, नेपाल एकीकृत नेपालको सरहदभित्र पर्दाखेरि उनीहरूलाई हामीले छेत्री बनाउनु पर्यो। हामी त यता त हिन्दू राज्य हो, त्यसले गर्दा हामीले छेत्री बनाउँदाखेरि उनलाई हामीले बिष्ट थर दिए होइन, ठकुरी र छेत्रीको ठहर दिएर बिष्ट बनाए।
बिष्ट
अनि प्रजा जति त्यहाँको लो राज्यको राजा जति, राजपरिवारको जति सबले बिष्ट लेख्छ, प्रजा जतिले गुरुङ लेख्छ, त्यस्तो छ त्यहाँ हेर्नुहोस्। वास्तवमा उनीहरू लो जाति हो, लो जाति हो। यसरी हामी पनि नेपालीकरण भयो, उनीहरूको नेपालीकरण भए, यो यसको ब्याकग्राउन्ड हो। अब नाउ खम्पाहरूको विद्रोहको बेलामा त्यहाँ एउटा आधार बनाएको थियो, उनीहरूको बेस क्याम्प बनाएको थियो, सैन्य बेस क्याम्प बनाएको थियो लोमा, लो राज्यमा, लो क्षेत्रमा। अब अहिले त राज्य भएन, लो क्षेत्र भनौँ न, जसले चलन चल्तीको भाषामा अप्पर मुस्ताङ भन्छन्। त्यो लो क्षेत्रमा तपाईँको खम्पाको एउटा बेस बनाएको थियो। अनि म त्यहाँ लोमा जाँदाखेरि त्यहाँको लोकल जनताको सँगको मैले इन्टरेक्सन गर्दै बडो इन्ट्रेस्टिङ अनुभव उनीहरूले सुनाएको थियो। यो खम्पाहरूसँग उनीहरूको एकदम रिसाएको रहेछ, एकदम उनीहरूले घृणा गर्दो रहेछ खम्पा स्थानीय, किनभने उनीहरूले त्यो खम्पाले चाहिँ लुटपाट गरेर खाएको रहेछ कि उनीहरूको त्यहाँ चाहिँ उनीहरूको बेस बनाउँदाखेरि लुटपाट गरेर छ।
त्यहाँको स्थानीयहरू।
अनि त्यहाँ कुन चाहिँ गुम्बामा जाँदाखेरि तपाईँको चराङ गुम्बा भन्ने एउटा गुम्बा छ, त्यो गुम्बामा जाँदाखेरि यो गुम्बामा त लुटपाट गरेको थियो खम्बाहरूले भनेको थियो। त्यो खम्बाहरूले गुम्बा नै लुटेको थियो अरे खम्बाहरूले। त्यसो उनीहरू खम्बाप्रति उनीहरूको एकदम नेगेटिभ धारणा थियो। अब नाउ चाइनालाई कन्टेन गर्ने सवालमा अमेरिकाको जुन घोषित नीति छ, अमेरिकाको जुन घोषित नीति छ चाइनालाई कन्टेन एन्ड कम्पिट गर्ने, अहिले पेयर कम्पिटिटरको रूपमा रहँदाखेरि पनि चाइनालाई कन्टेन गर्ने र कम्पिट गर्ने जुन घोषित नीति छ, त्यो नीति अन्तर्गत कन्टेन गर्नको लागि लो क्षेत्रलाई आधार बनाउनु पर्यो। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा हुनुपर्छ कि त्यो लो क्षेत्रको अधिकांश जनता प्रत्येक घर धुरीका मानिसहरू अमेरिकामा इमिग्रेन्ट्स भएर गएको छ। त्यहाँ अमेरिकामा नभएको मान्छे कोही परिवार छ भने त्यहाँ इज्जत जान्छ, त्यहाँ इज्जत रहँदैन, त्यस्तो छ त्यहाँ प्र्याक्टिस चाहिँ, इमिग्रेन्ट्स भएर गएको छ। अब त्यो लो क्षेत्रलाई त्यहीँबाट, त्यही लो क्षेत्रबाट तपाईँको हाम्रो यो कोरला नाका चाहिँ त्यहाँबाट पास हुन्छ हेर्नुहोस् लोबाट। भनेपछि त्यो त एकदम
सामरिक महत्त्व हो,
स्ट्रेटेजिकली महत्त्वपूर्ण ठाउँ भयो। र अब त्यहाँ चाहिँ भारतीय साथीहरू पनि पुगिराख्नुहुन्छ, युरोपियनहरू पनि पुगिराख्नुहुन्छ। धेरै क्रिस्चियन कन्भर्जनको पनि कोसिस गरेको थियो केही केही त्यहाँ, तर क्रिस्चियन कन्भर्जन गराउनै सकेन, पोसिबल भएन हैन। क्रिस्चियन कन्भर्जनको त्यहाँ कोसिस भएको थियो तर सम्भव भएन। भनेपछि त्यहाँको बुद्धिज्मलाई नै इन्स्ट्रुमेन्टलाइज गर्नु पऱ्यो नि त, औजार बनाउनु पऱ्यो नि त अब हैन। यो बुद्धिज्म भन्ने फेरि यस्तो यस्तो धर्मको रूपमा आएको छ कि यो हामी यसलाई एन्थ्रोपोलोजिस्टहरूले बुद्धिज्मलाई चाहिँ, बौद्ध धर्मलाई चाहिँ यो तपाईँको के अरे यो बनियाहरूको धर्म भन्छ कि, मर्केन्टाइल रिलिजन भन्छ यो। किन यो बनिया व्यापारीहरूले बनाएको धर्म भन्छ कि, व्यापारीहरूले फैलाएको धर्म भन्छ कि, ट्रेड एन्ड मर्चेन्ट्सहरूले। हुन त संसारको सबै धर्महरूको फैलावट व्यापारको कारणले भएको छ। इस्लामको फैलावट पनि सुरुमा ट्रेड एन्ड ट्रेड्सम्यान एन्ड मर्चेन्ट्सहरूले फैलाएको। इस्लाम क्रिस्चियन पनि पछि तपाईँको अमेरिकामा क्रिस्चियनहरूको चाहिँ ट्रेड भन्दा पनि उनीहरू सर्च अफ वेल्थ, उनीहरू सम्पत्ति धनको खोजीमै जाँदाखेरि उनीहरूले क्रिस्चियनिटी फैलाएको। र अमेरिकाजमा अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिकामा हामीले, उत्तर अमेरिका र दक्षिण अमेरिकामा हामीले युरोपबाट हामीले क्रिस्चियनिटी फैलाउन हामी सफल भयौँ भनेर गर्वको साथ भाषण गरेको थियो अहिलेको डोनाल्ड ट्रम्प प्रशासनको विदेश मन्त्री मार्को रुबियोले। कहाँ? त्यो पनि म्युनिकको सेक्युरिटी काउन्सिलमा, म्युनिक सेक्युरिटी काउन्सिलमा उनले गर्वको साथ भाषण गरिरहेको थिए। युरोपियनहरूले भनिरहेको थिए कि हाम्रा पूर्वजले अमेरिकामा चाहिँ तपाईँको क्रिस्चियनिटी फैलाउन हामी सफल भयो र हामीले त्यहाँ हाम्रो राज्य, हाम्रो किङडम अफ गड होइन, ईश्वरको राज्य चाहिँ हामीले विस्तार गर्न सक्यौँ। यो त छ नि त, यो त। तर यहाँ त हिमालयमा त किङडम अफ गड विस्तार गर्न सक्ने स्थिति त भएन। तर हिमालयको नेटिभ बुद्धिज्म र नेटिभ बुद्धिस्टहरूलाई, त्यहाँको नेटिभ बुद्धिज्म र नेटिभ बुद्धिस्टहरूलाई नै आफ्नो लागि प्रयोग गर्ने कुरामा त अमेरिकनहरूले अहिले मात्रै होइन, त्यो त तपाईँको धेरै पहिलादेखि नै कोसिस गरे हो। तिब्बत चिनले लिनुभन्दा अगाडिदेखि नै ब्रिटिसहरूले पनि तिब्बतमा त्यो प्रयोग गर्ने कोसिस त भइ नै राखेको। यो त उहिलेदेखिकै कुरा हो। यो तपाईँको मार्को पोलो हो कि को हो पहिलोचोटि चाइना गएको लाग्छ मलाई, मार्को पोलोकै पालादेखि वेस्टर्नहरूले होइन धेरैचोटि एक्सकर्सन गरेको छ नि, चाइनामा जाने एक्सकर्सन गरेको छ। त्यसरी जाँदाखेरि उनीहरूले क्रस नै बोकेर जाने हो होइन, क्रस बोकेर जाने हो र बाइबल र क्रस त बोकेरै सँगै बोकेर जान्छ, अथवा क्रस त्यहाँ झुन्डाएरै जान्छ उनीहरूले आफ्नो सेक्युरिटीको लागि भन्छ होइन, आफ्नो चाहिँ त्यो क्रस यहाँ झुन्डाएपछि त सुरक्षित हुने भयो भनेर जान्छ। यो त उहिलेदेखि चलिआएको हो।
अब यो राजनीति 21औं शताब्दीमा पनि यो राजनीति छ। अब यो राजनीतिलाई ह्यान्डलिङ कसरी गर्ने? पृथ्वीनारायण शाहकालीन समयमा पनि यो समस्या त थियो नि त। त्योभन्दा अगाडि मल्लहरूको पालामा पनि काठमाडौँ भ्यालीमा चर्च खोलेकै हो नि, होइन? त्योभन्दा अगाडि नै पनि ब्रिटिसहरूले हिमाल क्रस गरेर उनीहरू त ब्रिटिस त तपाईँको तिब्बतमै लासामै तपाईँको दूतावास खोलेको हो नि त, वाणिज्य दूतावास राखेको हो नि त 13औं दलाई लामाकै पालामा, होइन? तपाईँलाई थाहा छ कि छैन, 13औं दलाई लामाले दुईचोटि ऊ सत्ताच्युत भएको थियो।
थाहा छैन मलाई।
पहिलोचोटि उसलाई सत्ताच्युत ब्रिटिसहरूले गरेको थियो, अनि ऊ चीनको सम्राट कहाँ शरण लिन गएर चीनको शक्ति प्रयोग गरेर ब्रिटिसबाट फेरि आफ्नो तपाईँको गद्दी चाहिँ उसले खोसे। दोस्रोचोटि फेरि चीनले उनलाई सत्ताच्युत गरे, अनि ऊ भागेर दिल्ली गयो, ब्रिटिसको शरणमा गए, फेरि ब्रिटिसले ल्याएर फेरि उसलाई स्थापित गरिदियो 13औं दलाई लामालाई। अनि दुई दुईचोटि चाहिँ यसरी सत्ताच्युत भएपछि 13औं दलाई लामाको पालामा चाहिँ अब हामीले चीनमा अब हामीले तिब्बतले पनि आफ्नो राष्ट्रिय सेना बनाउनुपर्छ भनेर उनले पहिलोचोटि राष्ट्रिय सेना बनाउने निर्णय गरेर टेन्डर खोलेको थियो। चीनमा राष्ट्रिय सेना the institute of army निर्माणको लागि टेन्डर खोलेको थियो। तिनवटा देशलाई उसले आह्वान गरेको थियो, जर्मन, अमेरिका र ब्रिटेनलाई। र उनले त्यो टेन्डर चाहिँ ब्रिटेनलाई दिएको थियो र ब्रिटेनको एउटा कर्नेल गएर तपाईँको चीनमा चाहिँ तिब्बतमा चाहिँ राष्ट्रिय सेना निर्माण गर्ने प्रक्रियामा हुँदाहुँदै 13औं दलाई लामाको मृत्यु भयो। त्यो पनि एउटा कारण हो त, त्यो तिब्बतले आफ्नो स्वतन्त्रता गुमाए। यस्तो किसिमको धेरै यो शक्तिको सङ्घर्ष त इतिहासमा त धेरै छ। हेर्नुहोस्,
तर यो सङ्घर्षका दौरान नेपालबाट खम्पा विद्रोह पनि भए, यहाँले भने जस्तो कहिलेकाहीँ साउथ चाइना सीमा फिलिपिन्सबाट पनि त्यो प्रयास भइरहेछ। त्यो भइरहँदा अब नेपाल एउटा यस्तो कमजोर पोइन्ट बन्यो कि नेपालले जेलेन्स्की मोडेलमा यहाँबाट चीन विरोधीहरूलाई घेर्नका लागि सजिलो बनाइदिने अवस्था सिर्जना हुँदा आज यो स्थिति आछ भनेर हामीले भनिरहेछौँ। तर हिजोको जस्तो अवस्था छ र चीनले जसरी तिब्बतलाई चीनमा मिलाएको छ एक, र हिजो तपाईँले भनेको जस्तो बिचका 13औं दलाई लामा तिब्बतै फर्किने अवस्था पनि थियो र त्यो बेलासम्म उनीहरूको ब्लडमा चाहिँ हामी टिओबीहरू अब जस्तो तिब्बतियन ओरिजिनल ब्लड भनेर आइरहेछन्, उनीहरू हाम्रो देश भन्ने थियो, लडेर त्यहाँ जान्छौँ कि भन्ने थियो, त्यहाँ विद्रोह गराउँछौँ कि भन्ने थियो। अब त केही पनि रहेन नि त त्यो, ती मान्छेहरू थाकिसके, एउटा पुस्ता नै सकिसकेको अवस्था छ। अब फेरि नेपाललाई त्यो सामरिक महत्त्वको रूपमा मुस्ताङलाई प्रयोग गरेर चीनले अथवा तिब्बत घेरेर त्यहाँबाट तिब्बत टुक्रा पार्ने सम्भावना रहन्छ र अब जति बल प्रयोग गरे पनि?
त्यो त सम्भव छैन।
अनि
त्योभन्दा अगाडि फेरि अघिको तपाईँको पुरानो कथा, पुरानो स्टोरी हेरौँ। अब मैले योभन्दा पहिलो संवादमा पनि यहाँलाई भनेको थिएँ कि हिमालय चाहिँ नेचुरल सेक्युरिटी फ्रन्टियर हो। गङ्गा पारीको बादशाह र हिमाल पारीको बादशाहलाई र गङ्गा पारीको बादशाहलाई, दुईटै बादशाह त हजारौँ वर्षदेखि फेरि उनीहरूको लागि हिमालय चाहिँ फ्रन्टियर हो, सेक्युरिटी फ्रन्टियर।
हिमाल पारीको बादशाह बफर स्टेट भनौँ न, अघि भने जस्तो बफर स्टेट जस्तै देखिया छ नि,
तर हिमाल पारी एउटा महा तिब्बतन एम्पायर खडा भयो, होइन, तिब्बती एम्पायर खडा भयो, त्यसमा सङचन गम्पोको योगदान छ,
त्यो हामीले चर्चा गरिसकेका छौँ,
होइन। अब हिमाल दक्षिणमा गोर्खा एम्पायर खडा भयो, त्यसमा पृथ्वीनारायण शाहको योगदान छ।
योगदान छ।
अब दुईवटा गोरा, उता सङचन गम्पो 8औं शताब्दीमा, पृथ्वीनारायण शाह त तपाईँको जम्मा जम्मी 19औं शताब्दीको, 18औं शताब्दीको, 19औं शताब्दीको हो। रिसेन्ट स्टोरी हो नि त पृथ्वीनारायण शाह त, भर्खरैको स्टोरी हो, सायद 18औं शताब्दीको हो उहाँ त,
1779 भनेपछि त्यही भयो, 18
18औं शताब्दीको। अब उतापट्टि त 8औं शताब्दीमा हो।
दशौँ शताब्दी पछिको।
अब यता बनेको जुन गोर्खा एम्पायर, जसको बारेमा अस्ति पनि मैले सबै धेरै चर्चा गरिसकेँ, त्यो गोर्खा एम्पायर विभिन्न हिसाबले खुम्चिँदै जाँदाखेरि नेपाल भन्ने एउटा सार्वभौम सम्पन्न मुलुकको रूपमा रहेको छ। अब गोर्खा नाम त भएन, अब दार्जिलिङको साथीहरूले गोर्खाल्यान्ड मागिरहेछ, हामीलाई त गोर्खाल्यान्ड मान्दैनौँ होइन, हामी त नेपाल भयौँ होइन, गोर्खाबाट हामी त नेपाल भयौँ। तर दार्जिलिङको साथीहरूले त अहिले पनि गोर्खाल्यान्डको कुरा गर्नु भएको छ, सिक्किमको साथीहरूलाई त अहिले पनि गोर्खाल्यान्डको सम्झना छ होला होइन। त्यो त तन्किँदै गएर उता तपाईँको म्यानमारसम्म पनि गोर्खाहरू छन् होइन, बङ्गलादेश के अरे म्यानमारसम्म, बङ्गलादेशको केही भाग उता म्यानमार हुँदै तपाईँको थाइल्यान्डसम्म गोर्खाहरू छन् त्यहाँ, होइन। अब यता पश्चिम पनि गोर्खाहरू छ फेरि, होइन, पश्चिम किल्ला काँगडासम्म चाहिँ गोर्खाहरू छ। अब त्यहाँ भू राजनीतिको नीति निर्माण गर्दाखेरि यो यथार्थहरू हामीले भुल्न मिल्दैन। यो वामपन्थीहरूले बनाएको भाष्यको अनुसार भू राजनीति बनायो भने वामपन्थीले त के भने यो सबै इतिहासका यो सबै वास्तविकताहरूलाई नकारेर वामपन्थीहरूले त के गर्यो भनेदेखि सिधै के भने भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद त्यो हाम्रो मुख्य दुश्मन, होइन।
मुर्दाबाद,
अनि दोस्रो चाहिँ नेपालभित्र चाहिँ नेपाल चाहिँ के भने अर्ध सामन्ती र अर्ध औपनिवेशिक मुलुक हो भन्ने व्याख्यामा अहिलेसम्म हाम्रो सारा नीति यसैको आधारमा बन्यो। राजा महाराजाले पनि यही फ्रेमवर्कभित्रबाट नीति पोलिसी बनाएको। यो पोलिसी आफै एब्सर्ड पोलिसी, यो ज्ञान जुन भाष्य, जो भाष्य आफै एब्सर्ड थियो। वास्तविकता त के थियो भनेदेखि उता हिमाल पारी तिब्बती सम्राट थियो, तिब्बतको साम्राज्य थियो, सम्राट थियो, जुन कालान्तरमा धेरै उकालो ओह्रालो धेरै अवस्थापछि दलाई लामाको राजकाज, दलाई लामाको व्यवस्था तपाईँको 15औँ शताब्दीबाट 16औँ शताब्दीबाट दलाई लामा प्रणाली आइसकेपछि फेरि त्यो एकीकृत भएको थियो। यता दक्षिणमा गोर्खा चाहिँ 17औँ 18औँ शताब्दीमा एकीकृत भइसकेको गोर्खा फेरि कालान्तरमा तपाईँको नेपाल भन्ने देशको रूपमा अहिले छ। तर त्यो हिमाल चाहिँ जुन विशाल हिमालको जुन पर्खाल छ त्यो चाहिँ तपाईँको सुरक्षाको चाहिँ फ्रन्टियर भएर बसेको छ हजारौँ वर्षदेखि। अब त्यहाँनिर उतापट्टि चाहिँ के भयो, त्यो तिब्बत चाहिँ चिनले आफूमा गाभिदिए।
त्यो भूमिका चाहिँ नेपालको टाउकोमा आयो होइन त।
अब तिब्बत चिनले गाभिदिए, तर भारतको गङ्गापारीको बादशाहले नेपाल गाभ्न सकेन, अब सक्दो पनि सक्दैन।
तिब्बतले जे भूमिका
तर उसको सुरक्षाको सरकार त छ नि यहाँ। तपाईँलाई मैले अस्तिको संवादमा भनेको कुरा नि, होइन, उसको सुरक्षाको सरकार छ, उसको सुरक्षाको सरोकार चीनको कारणले होला। त्यसरी नै चीनको पनि अब अमेरिकीहरूको घेराउ नीतिको कारणले गर्दाखेरि चीनको पनि त सुरक्षा सरोकार भयो नि त।
भने हामी
एकदम एकदम लास्ट पोइन्ट, सुरक्षा सरोकार भएको हुनाले चीनले पनि नेपाललाई तपाईँको ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र राखे, होइन। अमेरिकाले पनि नेपाललाई युएस पेसिफिक कमान्डभित्र राखेको छ। अब यहाँनिर फेरि एउटा कम्तीमा पृथ्वीनारायण शाह जतिको त नहोला, तर कम्तीमा जङ्गबहादुर जति चलाक त एकजना चाहियो नि त। फेरि हामीले पृथ्वीनारायण शाह र जङ्गबहादुरले बाँकी सबै कुरोमा आलोचना गर्न पाउने हाम्रो स्वतन्त्र भयो वामपन्थीहरूलाई, हामी जस्तो तपाईँको वामपन्थीहरूलाई होइन सबै सुविधा त पाए फेरि, तर कम्तीमा देश जोगाउने सवालमा पृथ्वीनारायण शाह जति नभए पनि जङ्गबहादुर जतिको चलाकी भएको एउटा छ चाह्यो फेरि तपाईँको। अब यो बालेन शाह चाहिँ म त्यो हुँ भनेर दाबी त गर्नुभयो उहाँले चितवनको महाधिवेशनमा, तपाईँले भनेअनुसार गर्नुभयो नि त, मेरो राष्ट्रियतामाथि शङ्का नगर्नु भनेपछि त दाबी गरे होला नि त, होइन।
दाबी नै गरे हो।
सबभन्दा ठुलो दाबी त प्रचण्डको थियो नि त, होइन। प्रचण्डको त के थियो भने यो राजाहरू रहन्जेल, वामपन्थी कम्युनिस्टहरूको त के थियो भने दरबार रहन्जेल यो हाम्रो राष्ट्रियता कमजोर थियो, किनभने यो दरबारले जहिले पनि विदेशी शक्तिसँग सम्झौता गर्थ्यो। अब हामी जनताको गणतन्त्र भएपछि हामी विदेशी शक्तिसँग डटेर लड्छौँ भनेर भाषा बनाएको नेपालको वामपन्थीहरूले, होइन। नेपालको वामपन्थीहरूको हालत के भयो अहिले? सबैको पिए जति चाहिँ तपाईँको छानबिनभित्र परेको छ, फेसबुकमा रुनु परेको छ गङ्गा दाहाल चाहिँ, होइन। भनेपछि त के हालत भयो यो देशको तथाकथित महान नेताहरूको। अब यो बेला बालेन्द्र शाहले मलाई शङ्का नगर भन्ने ठाउँमा उहाँ भन्न त पायो, तर बालेन्द्र शाह अब यहाँ सुन्नुहोस् न, एक्ज्याक्टली बालेन्द्र शाह संसदको बैठकमा नजाने, पार्टीको बैठक चलिरहेछ नजाने, मधेसमा दङ्गा भयो त्यहाँ नजाने, होइन, अरू ठाउँमा चाडबाड भयो कहीँ पनि नजाने, अनि यहाँ चाहिँ फेरि सडक मार्गबाट जानुपर्ने।
के होमवर्कका लागि तपाईँले भनेको एसाइनमेन्ट के थियो? पार्टीको बैठकमा नजाने, आज पार्टीको बैठक चलिरहेछ, वरिष्ठ नेता
के आइपऱ्यो त्यस्तो मुस्ताङमा? त्यहाँ बाढी पहिरो भयो कि, त्यहाँ कुनै विदेशी सेनाले आएर त्यहाँ कब्जा भयो कि, त्यहाँ दङ्गा फसाद पो भयो कि, त्यहाँ जम्मा जम्मी मुस्ताङमा अहिले एउटा परम्परागत जात्रा लागिरहेछ। त्यहाँ चाहिँ एउटा राजा मुस्ताङको चाहिँ खोसिएको रजौटा होइन, गणतन्त्र घोषणा भएपछि खोसिएको रजौटाले अझै पनि आफूलाई त्यहाँ सांस्कृतिक रूपमा राजा मानेर अस्तिको दिन त्यहाँ तपाईँको एउटा जात्रा भयो। अनि त्योसँगै काहीँ न काहीँ तपाईँको यो सिनर्जाइज गरेर हाम्रो अब बालेन्द्र शाह पनि जानुभएको छ। भनेपछि बालेन्द्र शाहलाई हामीले त्यत्तिकै सबै कुरो भनेकै भरमा पत्याइहाल्ने ठाउँ त छैन नि त।
अब तपाईँले यति भनिसकेपछि म एउटा केही कुरा जोडिदियो है। अमेरिकी कूटनीतिज्ञ मुस्ताङ पुगेपछि प्रधानमन्त्रीको पनि औपचारिक भ्रमण, औपचारिकै भएको छ नि। यसअघि अमेरिकी कूटनीतिज्ञ पुगे, ती अमेरिकी कूटनीतिज्ञ पुग्नुभन्दा केही महिना अगाडि डोनाल्ड ट्रम्पका दूत, जो भारतीय राजदूत पनि हुन्, विशेष दूत नेपाल आएका थिए। यद्यपि त्यो बेला बालेन शाहले आफ्नो औकात एकदमै माथि देखाएर लेभल मिल्नेसँग मात्रै भेट गर्छु भन्नुभएको थियो, उहाँले उनीहरूलाई भेट दिनुभएको थिएन। तर ती कूटनीतिज्ञ चाहिँ त्यही मुस्ताङमा गएर ड्रोन उडाए, हाम्रो सरकारलाई थाहा थिएन, थाहा थिएन।
उडाए, थिएन। ऊ त सगरमाथामा गएर उडाएको क्या ड्रोन पनि,
त्यही होइन, चिनसँग जोडिएकै ठाउँमा गए, सगरमाथामा जस चिनसँगै सिमाना जोडिएको ठाउँ
सगरमाथामा ड्रोन उडाएको सगरमाथामा एक्ज्याक्टली। अब नाउ त्यही एम्बेसडर गोर 2 दिन अगाडि कश्मीरमा गएर कश्मीर चाहिँ भारतको अभिन्न अङ्ग हो भन्यो भनेर भारतीय मिडियाले उहाँको प्रशंसामा ट्विटरभरि तपाईँको भारतका मान्छेले लेखिरहेछ।
हो। यस्तो
र पाकिस्तानले, मैले अपुष्ट, मैले पुरै पढ्न त पाएको थिएन, पाकिस्तानले त्यही सवाललाई लिएर तपाईँको अमेरिकाको राजदूतलाई बोलाएर तपाईँको सोधपुछ गर्यो रे भन्ने न्युज आएर छ।
भने घटनाक्रम यहाँ
भनेपछि अमेरिकाले गेम खेलिरहेछ नि त दक्षिण एसियामा भन्नु पऱ्यो।
अनि यो गेम खेल्दाखेरि कूटनीतिज्ञ केही दिन अगाडि मुक्तिनाथ गए, मुस्ताङ गए, अनि काठमाडौँ स्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जो हर्कर मुस्ताङको लो घ्याकर तपाईँले अघि भन्नुभएको थियो घार गुम्बा पुगे। उनी लोमान्थाङ स्थित चोडे गुम्बामा अमेरिकी दूतावासको अनुदानमा स्थापित मोन्चोई एन्टिक म्युजियम उद्घाटन गरेर गुम्बा पुगेका हुन्। अब के कारण हो, यो त गम्भीर प्रश्न उठ्ने भयो। त्यो गम्भीर प्रश्न हामी एकचोटि स्मरण गरौँ। नेपालको मुस्ताङ नै अब मुख्य रणनीतिक बन्नेतर्फ लाग्या हो कि प्रश्न त उठ्ने भयो। तपाईँले भन्नुभएको छ अघि त्यो एकदमै त्यो स्ट्राटेजिक पोइन्ट हो, त्यो त्यहीबाट कोरला नाका हुँदै चिन जाने बाटो छ। अमेरिकी लगानीमा गुम्बाहरू पुनर्निर्माण हुनुको पनि राज के हो, यो पनि बुझ्नु पर्यो। मुस्ताङको युरेनियम सँगसँगै एमसिसी कनेक्ट हुने कुरा पनि यहाँ छ। बहुचर्चित डाटा सेन्टर निर्माणको परियोजना पनि छ त्यहाँ। अनि एसपिपी सम्झौता गराएर अमेरिकी सेनाको बेस क्याम्प राख्ने सम्मको आशंका छ। यही गर्न नसकेका कारण केपी ओली र शेरबहादुरहरू लखेटिएका हुन् र बालेनहरू ल्याइएको हो भनेर न्यारेटिभ बनाइएको थियो। तपाईँले पनि यो कुरा सुन्नुभयो, आफूले पनि व्याख्या गरिराख्नु भएको छ। अब उनीहरूलाई दिएको त्यो स्पेसल टास्क, एसाइनमेन्ट भन्नुभयो के हो त्यो?
यही हो, यही हो, यही हो, यही हो, यही हो।
यही हो, मैले बोलेकै हो, मेरो मुखबाट बोल्न नलाउनु न, तपाईँ भनिदिनु त तपाईँको मिठो भाषामा।
तपाईँ ठ्याक्कै एकदम ठिक। तपाईँले यति राम्रोसँग यति राम्रोसँग भन्नुभयो कि ठ्याक्कै त्यो एसाइन टास्क भनेको यही हो। यही एसाइन टास्क गर्नलाई यसैको लागि हो।
यसैको लागि हो गएको अहिले हाम्रा प्रधानमन्त्री, तर पारिवारिक भ्रमण भनिएको छ नि।
भन्न त पाएँ त, त्यो त भन्न त अब
त्यसो भए अब क्लाइमेक्समा पुग्यो हो खेल।
क्लाइमेक्समा अहिले पुगिसकेको छैन।
अनि यो कुरा त फेरि
अब यहाँ भारत एज अ न्युट्रलाइजिङ फोर्सको रूपमा आउँदैछ नेपालमा। India is a power neutralizer होइन। यो दुईवटा एग्रेसिभ पावर चाइना एन्ड अमेरिकालाई न्युट्रलाइज गर्ने थर्ड पावर चाहिँ भारत हो कि।
कुन बिन्दुबाट कसरी आउँछ त अब त्यो भारत?
अब पोखरामा अस्ति हाम्रो जेनरल सेठ आउँदाखेरि होइन, त्यहाँ चाहिँ तपाईँको वन्दे मातरम हाम्रो वीर गोर्खालीहरूले पनि गाए नि त, गाएन त? हाम्रो भारतीय सेनामा सेवा गरेको हाम्रो वीर गोर्खालीहरूले वन्दे मातरम गाउनुभयो र त्यो पनि गान्धीजीको फोटो राखेर।
ल ठिक छ, त्यसो भए एउटा अर्को गजब कुरा गरौँ है। शेरबहादुर देउबा पनि आए एकछिन है, अब आए, अब म जोड्छु।
शेरबहादुर देव भन्ने आए, म हिन्दू भनेर दाबी गर्नुपर्छ।
अब भारतले न्युट्रलाइज गर्दैछ भन्नुभयो नि तपाईँले। अब यहाँ है म कुरा गर्छु, शेरबहादुर देउबा पनि आए। शेरबहादुर देउबाको विगत हेरौँ। जुलिया चाङ ब्लकले आर्जु राणासँग बिहे गरिदिएको त यो उहाँहरूले स्वीकार्नु भएको छ, सबैलाई थाहा छ। शेरबहादुरले नेपाली काङ्ग्रेसलाई प्रो अमेरिकन कित्तामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेले, यो पनि थाहा छ सबैलाई। अमेरिकाबाटै पावर गेन गरे, त्यो पनि सबैलाई थाहा छ। तर छ है, गत भदौ 23-24 उनी जसरी कुटिए, त्यहाँ एसपिपी नगरेका कारण कुटिएका हुन् भनेर अहिले बाहिर आइरहेछ, मैले भने होइन, जम्मैले भनिरहेछ। अनि तिनी शेरबहादुर देउबा 5 महिना विदेश बसे नि, त्यही हङकङमा बसेका छन्, त्यही सिङ्गापुरमा बसेका छन्, तर अमेरिका खुट्टा पनि टेकेनन्। अनि नेपाल आउँदा बित्तिकै हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू तिन पटक बोले।
अब यो भारतसँग कनेक्ट छ, यो चाहिँ आरएसएसको लाइनबाट बोलेका छन्, शेरबहादुरले भनिरहेछन्, तपाईँले भारत न्युट्रलाइज गर्न आउँदैछ भन्नुभएको छ।
आज प्रकाश शरण महतो
प्रकाश शरणले पनि भनेको छ, अन्तर्वार्ता आएको
अन्तर्वार्ता आएको छ होइन, यो होइन धर्मनिरपेक्षता राख्नै जरुरी थिएन भनेर भनेको छ होइन।
थिएन। अब तपाईँ भन्नुहोस्, यो भारतले न्युट्रलाइज गर्नु खोज्दा शेरबहादुर देउबामा त्यो पम्प कसले गरेको छ? शेरबहादुर देउबाले हिन्दू भनेर तिनचोटि जुन तरिकाले बोले, यो झन्डै 23 वर्षपछि आएर उनको बुद्धि 20 वर्षपछि आएर कहाँबाट फिर्यो? ल भन्नुहोस् त, अब यो न्युट्रलाइज पोइन्ट यही हो।
यही हो।
शेरबहादुर इन्डियाकै बलमा हो बोले, अब डट कनेक्ट गरिदिनु न त यहाँ।
अब शेरबहादुरले बोल्नै पर्यो, जरुरी छ। त्यसमा त अस्ति पनि मैले एक ठाउँ भनेको थिएँ कि तपाईँको religion is opium of poor, religion is not only opium of poor but weapon of weak भन्ने छ कि कमजोरको हतियार हो, बडासँग लड्ने हतियार हो धर्म।
शेरबहादुरले त्यही हतियार समाएको हो।
अब समात्नु पऱ्यो नि, कमजोर भएपछि त धर्मको हतियार समात्नु पऱ्यो, हेर्नुहोस्, त्यो स्वाभाविक हो। अब यसमा अर्को महत्त्वपूर्ण ठाउँमा तपाईँले ल्याउनु भयो कि अब भारत as a neutralising power कसरी रहन्छ त, कसरी हुन्छ त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। एउटा त हामीसँग भारतसँग एउटा अघोषित तपाईँको सेक्युरिटी प्याक्ट छ,
जस्तो भारतीय सेनालाई मानार्थ दिनु, सेना अध्यक्षलाई मानार्थ दिनुले पनि त्यही सङ्केत गर्छ।
एक्ज्याक्ट त्यो हाम्रो सेक्युरिटी प्याक्ट हो र त्यसलाई हामीले कुनै एउटा स्पेसिफिक तपाईँको अस्ति तपाईँको टर्की, साउदी अरब र पाकिस्तानले मेक्का प्याक्ट बनाएको जस्तो वा नेटो प्याक्ट बनाएको जस्तो, वार्सा प्याक्ट बनाएको जस्तो, इस्लामिक नेटो बनाएको जस्तो, हिजो सोभियतले बनाएको वार्सा प्याक्ट जस्तो नबनाइकन व्यवहारमै हामी एउटा सेक्युरिटी प्याक्टमा छ नि त, होइन।
हाम्रो सेना पनि अथवा इस्लामिक नेटो बना जस्तो, तर त्यसले नेपाललाई के
अब नाउ त्यो सेक्युरिटी प्याक्टभित्र रहँदाखेरि हामीलाई सुरक्षित छ। यद्यपि नेपालको वामपन्थीहरूले पुष्पलालदेखि त्यसलाई अर्ध सामन्त अर्ध औपनिवेशिक अवस्था हो भनेर व्याख्या गरे भारतसँग,
हो त? अर्को देशको, हाम्रो देशको सेना चाहिँ उनीहरूको मानार्थ हुने, उनीहरूको हाम्रो मानार्थ हामी हुने, यो चाहिँ के हो त? हामीलाई हाम्रो कमजोरीमा खेले होइन उनीहरू।
अनि त्यो कमजोरी होइन, त्यो त तपाईँको के भने हामी कमजोर त यसै पनि हौँ नि। तपाईँ कम त बलियो हो त तपाईँ
अनि भोलि हाम्रो देशको प्रधानमन्त्रीलाई मानार्थ भनिदिएला उनीहरूले, हाम्रो देशको राष्ट्रपतिलाई मानार्थ भनिदिएला, के हुन्छ त्यो बेला?
होइन। अमेरिकाले किन हामीलाई जम्मा जम्मी तपाईँको त्यो स्टेट पार्टनरसिप प्रोग्रामभित्र राख्यो त? अमेरिकाले नेपाललाई मात्र होइन, विश्वका अधिकांश देशहरूलाई स्टेट पार्टनरसिप प्रोग्रामभित्रबाट हेर्छ। त्यो भनेको के हो? पावरको कन्फिगुरेसन गर्ने। पावर कन्फिगर गर्दाखेरि, शक्तिको विन्यास गर्दाखेरि शक्ति के हुन्छ? न्यास विन्यास हुन्छ। न्यास भनेको जोडिने, विन्यास भनेको छुटिने। तपाईँले व्हाइट हाउस, पेन्टागन र क्यापिटल हिललाई साङ्केतिक रूपमा भन्दैछु, तपाईँको के अरे त्यो White House, Capitol Hill, Pentagon र वाल स्ट्रिट, यो तिन चारवटा कुरा छ। वाल स्ट्रिटबाट वाल स्ट्रिट जर्नल भनेर पब्लिस हुन्छ अर्थशास्त्र अर्थतन्त्रको कुरामा, पेन्टागन मिलिट्रीको, व्हाइट हाउस राष्ट्रपति भवन, क्यापिटल हिल अमेरिकाको कङ्ग्रेस, होइन। यो चारवटालाई संसारको केन्द्र मानेर शक्ति सबै न्यास गर्दै लाँदाखेरि, संसारमा फैलिएको शक्तिलाई जोड्दै जोड्दै न्यास गर्दै जाँदाखेरि यो चारवटामा गएर जोडिन्छ। इकोनोमी गएर
वाल स्ट्रिट जोडेन
वाल स्ट्रिटमा जोडिन्छ, मिलिट्री गएर तपाईँको पेन्टागनमा जोडिन्छ, डेमोक्रेसी गएर तपाईँको क्यापिटलमा गएर जोडिन्छ, होइन।
क्यापिटल हिलमा।
पावर अथोरिटी गएर व्हाइट हाउसमा जोडिन्छ, होइन, ओभल अफिसमा गएर जोडिन्छ। त्यहाँबाट विन्यास शक्ति फेरि विन्यास हुँदै गर्दाखेरि यहाँ सिंहदरबार पनि बन्छ, सिंहदरबार पनि छ, यहाँ हाम्रो जङ्गी अड्डा पनि छ, भद्रकाली पनि छ, होइन। हाम्रो तपाईँको अर्थतन्त्रमा हाम्रो त पनि हाम्रो नै नेप्से छ नि त, वाल स्ट्रिट जस्तो सेयर मार्केट छ नि हाम्रो नेप्सेमा, छैन। अनि अस्ति बालेनजीहरूले के भने नेपालको क्यापिटल मार्केटलाई ग्लोबल मार्केटमा एक्सेस दिने भन्ने कुरा उहाँले पोलिसी बनाउँदै हुनुहुन्छ हाम्रो स्वर्णिमजीले।
नेप्सेलाई
वाल स्ट्रिट जर्नलसम्म पुऱ्याउने होला,
वाल स्ट्रिटसम्म पुर्याउने, नेप्सेलाई वाल स्ट्रिटसँग जोड्ने, ठिकै हो नि।
कनेक्ट गर्ने।
त्यो क्यापिटलिजमको हिसाबले त ठिक हो नि, होइन? त्यो त दिल्लीमा, इन्डियामा दुईवटा छ तपाईँको, के अरे दुईवटा सेयर मार्केट छ त्यहाँ पनि, बम्बईमा
अनि उहाँहरूले यो भू राजनीतिलाई पनि लगेर जोड्नुभयो क्या। जस्तो हामीले पहिला पहिला सुन्थ्यौँ नि, होइन पहिला पहिला हामीले सुन्थ्यौँ नि पृथ्वीनारायण शाहको पालामा दुई ढुङ्गाको तरुल भनेर सुन्यौँ होइन, सुन्दै सुन्दै आयो।
त्यो जोडिन्छ तपाईँ
बाबुरामले त अस्ति दुई ढुङ्गाको लाली गुराँस पनि भने होइन। अहिले उहाँहरूले के भन्नुभयो भने भाइब्रेन्ट ब्रिज भनेपछि त अब त भारत र चिनको बिचमा मात्रै रहेन अरे क्या यो त, त्यो त होला नि भाइब्रेन्ट ब्रिज भने त।
छ, अफकोर्स
यो त अमेरिकासँग पनि जोडियो अब,
यो त जोडिन्छ नि। अब तपाईँको अब त्यो व्हाइट हाउसबाट, व्हाइट हाउस जुन अघि मैले भनेको चारवटा जुन केन्द्र छ, केन्द्रमा चारवटा इष्टदेवहरू छ त्यहाँ, होइन?
हाम्रो मात्रै होइन विश्वका थुप्रै देशहरूको।
सबै विश्वको इष्टदेवहरू त्यहाँ छ, होइन? त्यहाँबाट अहिले तपाईँको बेजिङ सार्ने कोसिस भइरहेछ नि त, होइन? बेजिङ अर्को केन्द्र भइसक्यो नि त फेरि, होइन? अनि बेजिङले 6वटा इनिसिएटिभ सहित ग्लोबल गभर्नेन्स इनिसिएटिभ बनाएको छ र उसले त व्हाइट पेपर जारी गरेको छ, श्वेतपत्र जारी गरेको छ। यो वासिङटन केन्द्रित, पेन्टागन केन्द्रित, वाल स्ट्रिट केन्द्रित र क्यापिटल हिल केन्द्रित व्यवस्था भनेको जङ्गली राज हो। अब बेजिङ केन्द्रित जुन व्यवस्था निर्माण हुन्छ, बेजिङ कन्सेन्ससबाट निर्माण हुने, वासिङटन कन्सेन्सस भन्ने पहिला थियो त्यहाँ, अब बेजिङ कन्सेन्ससबाट निर्माण हुने साङ्घाई एउटा, अब तपाईँको के अरे वाल स्ट्रिटको ठाउँमा साङ्घाई
एससिओ, साङ्घाई कोअपरेसन
एससिओ हो, त्यो चाहिँ तपाईँको हाम्रो चाहिँ विन विन हो, हाम्रो चाहिँ उसको त पुरा भाषा आइसक्यो नि त, होइन? त्यसले त यो दुइटामा त कम्पिटिसन त छ। यो कम्पिटिसनमा अब हामीलाई
हो, इन्डियाले कसरी न्युट्रलाइज गर्छ त?
अब नाउ इन्डियाको चाहिँ कुरा के छ भने इन्डिया बाटो छ हेर्नुहोस्। अहिले मोदीजी भनेको गुजराती हो, गुजराती भनेको क्रिस्चियनहरूभन्दा पहिला मुस्लिमहरूसँग व्यापार गरेको गुजरातीहरू, पहिला अरबसँग क्रिस्चियनहरू आउनुभन्दा अगाडि 1000 वर्ष अगाडिबाट नै, झन्डै तपाईँको 1200 1500 वर्ष अगाडिदेखि नै तपाईँको गुजरात चाहिँ मुस्लिमहरूको यो अरबको व्यापारीहरू आउने पोर्ट थियो, केन्द्र थियो त्यो। अनि गुजरातीहरू एकदम चलाक हुन्छ, व्यापारी हो। मोदीजी गुजराती, अम्बानीजी गुजराती, अडानीजी गुजराती, हेर्नुहोस् है। अनि मोदीजीले अहिले के गरिरहनु भएको छ भने मोदीजीले अब शक्तिको हिसाबले त चीन र अमेरिकाको अगाडि त ऊ त धेरै कमजोर छ, मिलिटरीले त धेरै कमजोर छ, इकोनोमिकली पनि धेरै कमजोर छ। तपाईँलाई आज मात्रै, हिजो मात्रै न्युयोर्क टाइम्सले अमेरिकाको आन्तरिक ऋण चाहिँ $40 ट्रिलियन भयो भनेर भनेको छ हिजो मात्रै।
हो, हिजो मात्रै।
अमेरिकाको टोटल इकोनोमी चाहिँ $32 ट्रिलियन को, ऋण चाहिँ $40 ट्रिलियन भनेपछि अब ब्याज तिर्दा तिर्दा हैरान हुने भयो नि त, होइन? अनि त्यो ऋण सबभन्दा $40 ट्रिलियन पनि सबभन्दा बिगेस्ट ऋण कोसँग लिएको छ? चाइनासँग लिएको छ। अनि हाम्रो सिङ्गापुरको चाहिँ राजदूत, पहिलाको राजदूत, युएनमा भए राजदूत हुनुभएको प्रोफेसर माबुबानीले भन्नुहुन्छ नि त, चाइनालाई कसरी घेरा गर्छौ त्यत्रो चाइनासँग ऋण लिएर भन्छ कि अमेरिकाले उसले के चाइनासँग त्यत्रो ऋण लिने अनि चाइनालाई घेराबन्दी गर्दै फेरि यो पत्याउँदैन मैले भन्नु, यो त संसारमा डिबेटमा छ। तर हाम्रो नेपालमा यस्ता कुरा डिबेट गर्दैन। हाम्रो यहाँ निजी स्वार्थको लागि के भन्छ, हामी हिपोक्रेसी ट्र्याप भन्छ यसलाई। यस्ता कुरा खुल्ला रूपमा बहस नगर्ने कुरा गरिहाल्यो भने मेरो भनाइ होइन भनेर जुन अघि तपाईँले भन्नुभयो नि,
मेरो भनाइ हो भन्न सक्नु पर्यो होइन।
भन्नु पऱ्यो। त्यो म मात्रै हो पहिलोचोटि यसरी बोलेको, होइन भने यहाँ सबैले तपाईँको बडो
म फेरि यस्तो यस्तो कुरामा कुरा गर्न बडो मजा लाग्छ। तपाईँलाई यसरी बोलाएर पनि सोध्दैनन् होला।
होइन, अरू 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 सबै यहाँ डिसेन्सी होइन, यहाँ बडो डिसेन्सी मेन्टेन गर्छ कि। अमेरिकामा पनि सो कल डिसेन्सी मेन्टेन गर्छ नि त, होइन? तर अमेरिकामा चाहिँ जो बाइडनसम्म चाहिँ सबैले डिसेन्सी मेन्टेन गर्थ्यो। डिसेन्सी मेन्टेन गर्नमा सबभन्दा माहिर त तपाईँको बराक ओबामा थियो। तर ओबामाले ट्रम्पले भन्दा बढी मान्छे डिपोर्ट गरेको छ भनेर डाटा छ फेरि, होइन? इमिग्रेन्टलाई सबभन्दा बढी माया गर्ने भनेर देखेको चाहिँ ओबामा थियो। ट्रम्प चाहिँ इमिग्रेन्टहरूलाई गाली गर्ने भनेर भनेको छ। तर डिपोर्ट गर्नेमा चाहिँ ओबामाको पालामा बढी डिपोर्ट भएको छ भनेर डाटा देखाउँछ। भनेपछि यो so called decency and hypocrisy, यो डिसेन्सीको नाममा हिपोक्रेसी जुन छ त्यो हिपोक्रेसी ट्र्यापमा पर्यो नेपाल।
अब यसलाई कसरी समाधान गर्ने?
अब तपाईँको म अस्ति केही साथीहरूले पत्रकारसँगको संवादमा केही पार्टीका नेताहरू पनि हुनुहुन्थ्यो, म त एकदम ओपनली बोलेँ। अनि उहाँलाई त एउटा विश्लेषक मात्रै हो, उहाँलाई त बोल्ने सुविधा छ, हामी त पार्टीको विधानले, हामी त तपाईँको भूमिकाले बाँधेको छ।
त्यही भन्छ, बाँधिएका छौँ।
त्यो सबै हिपोक्रेसी हो, त्यो आफ्नो निजी स्वार्थले बाँधेको। बोले कि मेरो निजी स्वार्थ खुस्केला भन्ने उहाँलाई डर छ कि। यस्ता ढोङ्गीहरूले यो देश बर्बाद गरेको। अब हामी पनि यस्ता ढोङ्गीहरूको ढोङ्गो पर्दा सबै च्यातिदिन्छौँ नि त, होइन?
अब समाधानको कुरा गरौँ न त। शेरबहादुर देउवा, तपाईँले भारतले न्युट्रलाइज गर्छ भन्नुभयो, कसरी गर्छ त्यो चाहिँ ठ्याक्कै तपाईँले भन्नुभएको छैन। भारतले न्युट्रलाइज कसरी गर्छ? तपाईँले भने जस्तो न उसँग न्युट्रलाइज गर्ने अर्थतन्त्र
न्युट्रल कसरी सुरु भइसकेको छ, त्यो न्युट्रलाइजिङ फोर्स त सुरु भइसकेको छ। अब त्यहाँनिर चुरो
के नेपाल हिन्दू राष्ट्र बनाउने एउटा हो?
कुरो आउँदैछ, तपाईँले ठ्याक्कै चुरो कुरो पनि ल्याउनु भयो।
हजुर,
अब नेपाल आज भर्खर तपाईँको चैतन्य मिश्रको अनलाइन खबरमा एउटा आर्टिकल आएको छ। देवाजीले हिन्दू म हिन्दू हो, म हिन्दू हो, म हिन्दू हो भनेपछि हिन्दूमय भयो भनेर देशलाई चैतन्य मिश्र समाजशास्त्री, मार्क्सवादी समाजशास्त्री चैतन्य मिश्रले दमदार तपाईँको आर्टिकल लेख्यो अनलाइन खबरमा, होइन? यो अनि यस्ता मान्छेहरूलाई मोदीजीले अस्ति भारतमा के भन्यो भने तपाईँको दिमागी नक्सल भनेर भनिदिएको छ, होइन? यस्ता दिमागी नक्सलहरूको कुरा सुनेर उफ्रिनेहरू जतिलाई चाहिँ ओलीजीले आवारा भनिदियो। म त ओलीजी र मोदीजीको समर्थक हो यो मामलामा त।
आभरै हो नि तिनीहरू।
सबै आवारा हो। दिमागी नक्सलहरूको नचाहिने कुरा सुनेर उफ्रिनेहरू जति सबै आवारै हो। यो दिमागी नक्सल भएका हाम्रा चाहिँ तपाईँको चैतन्य मिश्रले, प्राध्यापक चैतन्य मिश्रले आर्टिकल लेखे। उहाँले के लेख्नु भने अब लोक राज्य जब लौकिक राज्य हुन्छ, त्यो लौकिक राज्यमा मात्रै लोकतन्त्र रहन्छ। लोकतन्त्र र राज्यको लौकिकता चाहिँ अनुन्यासित हो। राज्य चाहिँ अलौकिक हुने हुनुअनुसार त्यहाँ लोकतन्त्र हुँदैन। अनि त्यो चैतन्य मिश्रलाई म भन्न चाहन्छु, त्यो कुरा चाहिँ अमेरिकामा गएर भन न, हामीले किन सुनाएको त्यो गफ यहाँ? अमेरिकामा गएर भन न, त्यो बाइबल छोएर राष्ट्रपतिलाई तपाईँको शपथ ग्रहण गर्दाखेरि एब्राहम लिङ्कनले अथवा जर्ज वासिङटनले नै छोएको जुन ओरिजिनल बाइबल छोएर अहिलेसम्मको राष्ट्रपतिले किन त्यहाँ तपाईँको शपथ ग्रहण गर्नुपर्ने? अमेरिकामा गएर व्हाइट हाउसमा गएर उहाँले जुलुस निकाल्नु पऱ्यो नि त, तिम्रो राज्य लौकिक बनाऊ भनेर। अनि बेलायतको राजाले चाहिँ तपाईँको शपथ गर्दाखेरि र बेलायतको प्रधानमन्त्रीले शपथ गर्दाखेरि, शपथ ग्रहण गर्दाखेरि बाइबल हातमा छुनु पर्ने
त्यहाँ त चर्च अफ इङ्ल्यान्डको सदस्य पनि हुनुपर्छ क्यारे।
हुने, चर्च अफ इङ्ल्यान्डको सदस्य नभइकन प्रधानमन्त्री हुन नपाउने। त्यहाँ बेलायतमा गएर उहाँहरूलाई यो तपाईँको यो के अरे मोदीजीले भनेको जस्तो यो
उहाँहरू सक्नुहुन्न नि त्यो त। तपाईँले
दिमागी नक्सलहरू त्यहाँ गएर भन्नु पऱ्यो नि त।
भने जस्तो
उहाँहरूले भनेको मार्क्सवाद त त्यहाँबाट आएको हो नि त। उहाँहरूले भनेको लौकिक राज्यको अवधारणा त त्यहाँबाट आएको हो नि त।
उहाँहरूलाई केही कुराले बाँधेको छ नि त, भन्न मिल्दैन नि त त्यहाँ गएर।
बुद्ध सिंह जस्तो स्वतन्त्र छैन
छैन नि त।
उहाँहरूलाई, त्यो हिपोक्रेसी ट्र्याप छ कि होइन, हिपोक्रेसी ट्र्याप छ। यस्ता बकवास कुरा अब यो हामीले यो देशमा सुन्नु हुँदैन। अब खुल्ला ओपन डायलग हो। अब नाउ त्यही भएर अस्ति पनि मैले यहाँसँग छलफल गरेको थियो, साइन्टिफिक एक्सिस, वैज्ञानिक अक्षमा ब्रह्माण्डलाई घुमाउने युरोपियन इन्लाइटेनमेन्ट प्रोजेक्ट असफल भयो। रिलिजियस एक्सिस नै डोमिनेन्ट र एसेन्सियल सारमा ब्रह्माण्ड अहिलेसम्म पनि
पुनर्जागरणको युग सुरु भयो हो तपाईँले भन्न खोजे।
धार्मिक अक्षमै घुमिरहेछ अहिले पनि। धार्मिक अक्ष चाहिँ अस्वीकार गर्ने प्रयत्न यो बिचको 100-150 वर्ष भयो। त्यसको नेतृत्व मार्क्सवादीहरू र मार्क्सवादीहरूले मूलत गरे। उदारवादीहरूले सुरुमा अलिअलि गरे, तर पछि उनीहरूले बुझे यो सम्भव छैन भनेर उनीहरूले छोडिदिए, उदार पुँजीवादले छोडिदियो त्यो कुरा। तर मार्क्सवादीहरूले अहिलेसम्म गरिरहेछ। अब चैतन्य मिश्र त नेपालको खाँटी मार्क्सवादी, अब उहाँलाई वैज्ञानिक अक्षमा, साइन्टिफिक एक्सिसमा राखिराख्नुपर्ने छ। साइन्टिफिक एक्सिसमा राख्नलाई त राज्यलाई त सेक्युलर बनाउनु पर्यो, लौकिक राज्य बनाउनु पर्यो, होइन भने डेमोक्रेसी नहुने भन्ने कुरा हो। यो हावा गफ अब कसैले पत्याउँदैन। यो युनिभर्सिटीको कुनामा कोही विद्यार्थीलाई जाँचमा पास गर्न नम्बर लेख्नलाई चाहिँ कामै छ यो बाबुरामजीको र चैतन्य मिश्रको हो। हामीले पनि सबै ब्रह्माण्डको इतिहास हेरिसके। त्यो गर्दा एक्सिस अफ, अब महत्त्वपूर्ण कुराहरू ल्याउँदैछ चुरो कुरो, एक्सिस अफ रिलिजियस एक्सिसमा अब फेरि तपाईँको राज्य व्यवस्थाहरू जुन हिजो सारमा त्यही थियो, रूपमा चाहिँ वैज्ञानिक साइन्टिफिक एक्सिसको कुरो गरिरहेको थियो। अब सार र रूप दुइटैमा रिलिजियस एक्सिस, धार्मिक अक्षमा आएपछि त शेरबहादुरजीले पनि म हिन्दू हुँ भन्नुभयो,
धार्मिक अक्षमा हो कि स्वार्थ हो कि?
आउनुभयो होइन। स्वार्थ पनि छ, तर आउनु त भयो नि त, स्वार्थैको लागि भयो भने आउनु त पऱ्यो नि त। जसरी चैतन्य मिश्र स्वार्थकै लागि भयो भने तपाईँको
भनेको वैज्ञानिक अक्षबाट अब धार्मिक अक्षमा आउनु पर्यो।
अक्षमा आउनुभयो, जसरी स्वार्थको लागि भयो भने आए, आउन बाध्य भए। अब त्यो धार्मिक अक्षमा आइसकेपछि, धर्मको अक्षमा आइसकेपछि धर्मसँग चाहिँ तिनवटा कुरो जोडिन्छ। धर्मसँग चाहिँ धर्माधिकारी भनेको राजा, धर्म भनेको न्याय, हैन, र तपाईँको अनि जनताको जीवनलाई सुखी बनाउने त्यो धर्मभित्रको कुरा हुन्छ। त्यो सवालमा नेपालमा हाम्रा चाहिँ बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहले,
बडा महाराज त पृथ्वीनारायण हुनुभयो, उहाँ महाराज
महाराज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहले जुन उहाँलाई लेख्ने अधिकार छैन भनेर ओलीजीले भन्नुभएको थियो, त्यो उहाँले यो निर्वाचन अस्वीकार गरेको विज्ञप्ति छ, छ कि छैन त?
ज्ञानेन्द्र वीर छ।
उहाँको लागि यो निर्वाचन अस्वीकृत निर्वाचन हो। निर्वाचन अस्वीकार गर्नुभएको छ, निर्वाचन पछिको कुनै पनि प्रोसेसलाई उहाँले बाई गर्नुभएको छैन, उहाँले त्यसलाई लेजिटिमेट मान्नु भएको छैन। उहाँको पोलिटिकल पोजिसन क्लियर छ। यद्यपि उहाँको भक्तहरू तपाईँको उहाँ बागमती प्रदेशमा तपाईँको के अरे मन्त्री पार्टी टुटाउने यस्ता यस्ता
यस्ता काममा व्यस्त छन्।
यस्ता यस्ता बगमबुसे भक्त पनि छन् फेरि, होइन? बिचरा महाराजको भक्तहरू महाराजलाई पनि दुःखै छ फेरि, होइन? अब त्यो त छ फेरि। निर्वाचन अस्वीकार गरेको पोजिसन छ त्यहाँ, पोलिटिकल पोजिसन छ। अब यो संविधान, जुन संविधान अहिले कोमामा भए पनि संविधान अन्तर्गत व्यवस्था चलिरहेछ, यो अहिलेको लौकिक राज्य चलिरहेछ भनेर भनेको छ, त्यो संविधान कोमामा छ। र त्यो कोमामा पुगिसकेको संविधान, हिजो संविधान तपाईँको एकदमै प्राण पुरा भएको बेलामा पनि, हृष्टपुष्ट हुने बेलामा पनि यो संविधानलाई भारतले, दिल्लीले स्वागत गरेको छैन, मान्यता दिएको छैन। शक्तिको सङ्घर्षको कुरो हेर्नुहोस्, होइन? अब अहिले त्यो हिजो हृष्टपुष्ट हुँदाखेरि त संविधान मानेको थिएन, अहिले त संविधान कोमामा छ, होइन? त्यसपछि संविधान पक्षधरहरू सबै के भए, भागाभाग भएर अब त धर्मको अक्षमा आइसके, होइन? एउटा महान नेता त धर्मको अक्षमा आइसके। अब अर्को धर्म फेरि विज्ञानवालाले चेतावनी पनि दिइरहेछ, होइन?
अर्कोले चेतावनी दिइरहेछन् नि, प्रचण्डले फेरि चेतावनी दिइरहेछन्।
भनेपछि अब यो अवस्थामा भारतमा एउटा परिवर्तन भएको छ पछिल्लो कालमा। एम्बेसेडर गोरले कश्मीरको सवालमा यसलाई लिएर भारतको पक्षमा बोल्यो भन्ने कुरा छ। अब एम्बेसेडर गोर जुन छ, भारतको एम्बेसेडर गोर, उसले त्यहाँ एउटा नयाँ सहमति, एउटा नयाँ पोलराइजेसन गराए, होइन? अब दोस्रो कुरा के भयो भने बीजेपीको टप हाई ऱ्याङ्क बडी परिवर्तन भएको छ। अध्यक्ष नितिन नवीन हुनुहुन्थ्यो, पहिला चुनेको हो, र त्यसपछि अहिले त्यहाँ बीजेपीमा एउटा शक्तिशाली उपाध्यक्ष आउनु भएको छ, राम माधव भन्ने। उहाँ एकदमै हाइली, डाक्टर राम माधव धेरै प्रभावी मानिस हो। उहाँ पहिला बीजेपीको महासचिव, शक्तिशाली महासचिव हुनुहुन्थ्यो। पछि उहाँ चाहिँ आरएसएसमा जानुभयो, आरएसएसको गभर्निङ काउन्सिलमा थियो। अनि आरएसएसको गभर्निङ काउन्सिलमा रहेको बेलामा इन्डिया फाउन्डेसन बनाउनु भएको थियो र इन्डिया फाउन्डेसनमाले धेरै ठुलो इन्टेलेक्चुअल डिबेटहरू गरेको थियो। विशेष गरेर तपाईँको यो बे अफ बेङ्गलमा चाहिँ धेरै छलफल गरेको थियो उहाँले, निकै छलफल गरेको थियो। यो विशेष गरी यो इन्डो पेसिफिक एजेन्डालाई धेरै छलफलमा लगाएको हो। इन्डो पेसिफिक एजेन्डाको समर्थक हो इन्डिया फाउन्डेसन र त्यो इन्डिया फाउन्डेसनको चेयरम्यान अहिले बीजेपीको उपाध्यक्ष हुनुभएको छ। फेरि उहाँ पार्टीमा फर्किनुभयो शक्तिशाली उपाध्यक्ष पोजिसनमा र उहाँ केही दिनपछि नेपाल आउँदै हुनुहुन्छ। आज तकले नेपाल र भारतको दूरगामी नेपाल भारत सम्बन्ध सम्बन्धी एउटा खुल्ला बहस गर्दैछ, त्यसमा उहाँ वक्ता भएर उहाँसहित केही मान्छेहरू आउँदैछ र त्यो नेपालको तर्फबाट त्यहाँ 3 जना वक्ता हुँदैछ, रवि लामिछाने, स्वर्णिम वाग्ले र तपाईँको के अरे गगन थापा। र सेठ साहब जनरल सेठ आउनुभयो, आफ्नो चाहिँ अनररी पद धारण गर्नुभयो र पोखरामा गएर पोखरामा जानुभयो, वन्दे मातरम गाए हाम्रा चाहिँ तपाईँको गोर्खा फौजले, रिटायर गोर्खा फौजले होइन।
यो त नियमित प्रक्रिया हो।
अब शक्तिशाली उपाध्यक्ष राम माधवजी नेपाल आउँदै हुनुहुन्छ र अब नेपाल, अब भारत जुन माइनसमा भएको थियो, संविधान जारी गर्ने बेलामा भारतलाई जुन ढङ्गले माइनस गरेको थियो नेपालको राजनीतिक मामलामा, 12 बुँदादेखि त चुनवाङ बैठकले जुन कार्यदिशा पारित गरेको थियो त्यो कार्यदिशालाई सफल पारेको त भारतको आफ्नो नेतृत्वमा हो नि त।
भनेपछि
यहाँ सुन्नुहोस्, म एकदम महत्त्वपूर्ण कुरा ल्याउँदैछु। माओवादीको चुनवाङ बैठकले पारित गरेको शान्ति तथा संविधानको कार्यदिशा अन्तर्गत शान्ति कायम गर्नलाई भारतले 12 बुँदा दिल्ली सम्झौता हुँदै शान्ति तथा शान्ति सम्झौता गरायो यो नयाँ बानेश्वरमा गिरिजाबाबुको र प्रचण्डको हस्ताक्षरमा। 12 बुँदामा दिल्ली सम्झौता भयो होइन, दिल्ली सम्झौता हुँदै र त्यो शान्तिको मार्गमा यात्रा अगाडि बढ्दै जाँदाखेरि, शान्ति र संविधानको मार्गमा कार्यदिशामा नेपाल अगाडि बढ्दै जाँदाखेरि, माओवादीको कार्यदिशामा नेपाल अगाडि बढ्दै जाँदाखेरि होइन, त्यहाँ गणतन्त्र त थिएन होला, तर गणतन्त्र पछि आयो। त्यो शान्ति र संविधानको यात्रामा अगाडि बढ्दाखेरि माओवादीहरूले सबभन्दा पहिला तपाईँको पुनर्स्थापित संसदमा, अन्तरिम संसदमा ठुलो भाग पायो, कति 83 सिट पाए।
83
त्यसपछि मन्त्रीमण्डल पाए। आज गङ्गा दाहालले सम्पत्ति छानबिन हुनुपर्ने ठाउँमा पुग्यो माओवादी होइन, के के पाएछ हेर्नुहोस् न 20 वर्षमा होइन।
20 वर्षमा,
अनि त्यो अवस्थामा माओवादीको बाबुरामजीहरू प्रधानमन्त्री भए, प्रचण्डजी अनेक भए। त्यो शान्तिको मार्गले यो सबै कुरा माओवादी नेताहरूलाई दिए। माओवादी जतिले त दुःख पाए बिचरा, जनमुक्ति सेनादेखि सबैले दुःख पाए, तर माओवादी नेताले, देशले पनि ठुलो घाटो बेहोर्नु पर्यो, तर माओवादी नेताहरूले त ठुलो पाए, ठुलो उपलब्धि पाए यो शान्तिको मार्गमा। तर संविधान जारी गर्ने बेलामा माओवादीले समेत भारतलाई माइनस गर्थे र भारतलाई सीमान्तकृत गराएर अमेरिका यहाँ प्रवेश गराए, पहिला चीन प्रवेश गराए होइन, दुईटा बोइङको पाइलट भएर, एउटै बोइङको दुईटा पाइलट भएर चीन प्रवेश गराए। पछि तपाईँको यो भूकम्पपछि तपाईँको अमेरिका प्रवेश भयो र अहिले फेरि भारतले फेरि आफ्नो अपर ह्यान्ड नेपालमाथि बनाए।
यो नेपालको लागि सुखद हो
यो नेपालको लागि सही कुरा हो
भने शेरबहादुरले हिन्दू बोल्नुको सङ्केत पनि त्यही हो।
त्यही हो।
अब नेपाल धार्मिक वैज्ञानिक अर्बिटबाट
अब यहाँ कुरा नमिलेको चाहिँ राजतन्त्रकै छ। अब तपाईँलाई चुरोकुरो भनिदिइहालौँ, अरू सब मिल्छ होइन।
त्यो राजतन्त्रमा कुरा नमिले, अरू मिलिसक्यो। राजतन्त्र मिल्दैन,
अब अहिले नै भारतले राजतन्त्र भनिसकेको छैन, आरएसएस बीजेपीले
उनीहरूले भनेको दिन त्यो पनि मिल्यो।
होइन, नभनिसकेको हुनाले अहिले भारत र बीजेपी अहिले पनि गणतन्त्र हो। त्यही भएर नेपालको ज्ञानेन्द्र महाराज चाहिँ को बढी सम्बन्ध चाहिँ अमेरिकनहरूसँग भए पछिल्लो कालमा होइन। अब उहाँलाई अब त्यही थियो,
अनि बालेनले राजा ल्याइदिन्छन् भने त्यही हो। अब तपाईँले यो भनिरहँदा
त्यहाँनिर पनि चिज जोडेको छ होइन। अब यो अहिले जुन रवि स्वर्णिम र गगनको जुन गठबन्धन बनाए एउटा फ्याक्सन, किनभने अमेरिकनहरूले त गगन र बालेनको मिलनलाई त के भनेको छ भने म्यारेज अफ नेसेसिटी होइन, आवश्यकताको विवाह होइन भनेर भनेको छ।
गगन सिद्धान्त
त्यो कुनै पनि बेला फुट्न सक्छ भनेको छ। अब बिस्तार बिस्तार फुटाउने क्रम छ नि, त्यसमा गगनको पनि लगेर मिसाइदियो भनौँ न।
अनि यो चाहिँ
स्वर्णिम र रवि एकातिर थियो, अब गगन पनि त्यहाँ गएर मिसाइदिइसकेपछि बालेनले त बाल दिएको छैन फेरि यिनीहरूलाई।
हो, उनको टास्क के हुन्छ त? उनले गर्नुपर्ने काम चाहिँ के हुन्छ?
अब यहाँ चुरो कुरो, बालेनले बाल दिएको छैन फेरि यिनलाई होइन, बालेनले बाल दिएको छैन, यी सबै फेरि बेरोजगारै छ साथीहरू होइन। बालेन मतलब छैन, ऊ मुस्ताङ उसको जे टास्क हो उसमा हिँडिहाल्छ, ऊ आफ्नो ऊ हिँडिरहेछ, आफ्नो काम गर्नलाई हिँडिरहेछ होइन।
अनि कसको काम पुरा हुने हो त यहाँ? नतिजा कसको कामको आउँछ यहाँ?
अब नआऊ, अब भारतले तर अहिले आफ्नो हात त बलियो बनाउँदै आयो नि त, न्युट्रलाइजिङ फोर्सको रूपमा भारत आयो नि। यो त दिल्लीको घटनालाई हेर्दाखेरि, एम्बेसडर गोरको घटनाहरू हेर्दाखेरि र फेरि तपाईँको इन्डो पेसिफिक स्ट्राटेजीलाई, इन्डो पेसिफिकलाई युएस, इन्डो पेसिफिकलाई युएस युएस पेसिफिक मात्रै भनेको कुराले पनि त्यहाँ ठुलो अर्थ राख्छ। यो चेन्जको कारण ठुलो छ, त्यसले ठुलै परिवर्तन त गर्दैन, तर त्यसले केही महत्त्वपूर्ण सङ्केत पनि गर्छ। त्यसले यो सबै परिवर्तित अवस्थामा फेरि अब नेपाललाई एउटा स्थायी अवस्थामा लाने, जुन हिजो माओवादीको 10 वर्ष द्वन्द्वलाई समाधान गर्ने भारतको हातमा गएको थियो, त्यसरी नै पछिल्लो कालमा जेनजी मुभमेन्ट पछि वा जेनजी संविधान पछि
जस अहिलेको उत्पन्न परिस्थिति भारतबाटै समाधान हुने हो।
अब भारतले नै त्यसलाई समाधान गर्नेतिरमा अमेरिकाले पनि त्यतातिर सङ्केत देखाएको छ। र त्यो कुरा
अनि यहाँ चाहिँ हिन्दू राष्ट्र मात्रै हो,
अब त्यो कुरामा भारतको त तपाईँको हिन्दू राष्ट्र त बीजेपी आरएसएसको त मुद्दै हो।
अनि अमेरिकाले फेरि राजा पनि थपिदियो भने के होला नि?
अब त्यहीँनिर अहिले कुरो मिलेको छैन।
अड्केको त्यहीमा हो।
अब त्यो फेरि युरेनियम होला, त्यहाँ व्यापार पनि छ, त्यहाँ त्यसपछि लेनदेनको कुरा हो, गइसकेको श्रीपेज फर्काउने भएपछि के दिने, फेरि रेसिप्रोकलको कुरा होला, लेनदेनको कुरा होला, यो सबै भित्र चल्छ नि त। यो सबै कुराहरू जनतालाई त थाहा हुँदैन,
तर कहिलेसम्म सकिन्छ यसको होमवर्क?
यो अझै रहन्छ
बालेनको होमवर्क सफल हुन्छ कि गगन, स्वर्णिम र रविको होमवर्क सफल हुन्छ?
होइन। गगन त्यो उताको होमवर्क, उताको नेता पनि बालेनै हो नि त।
ए
अहिले त नेता त बालेन हो। बालेनलाई चेक गर्ने, उसलाई चाहिँ चेक गर्ने, उसलाई चाहिँ तपाईँ काउन्टर त नभनौँ, उसलाई चेक गर्ने त अहिले तपाईँको एमाले हो नि त।
काउन्टर दिने।
बादल रामबहादुर थापा बादल, ओली बादल भयो नि त होइन। ओली बादलले चाहिँ चेक गरेर चाहिँ उसलाई आक्रामक भएर अगाडि बढ्न नदिने होइन, तपाईँको शक्तिको उन्मादमा जान नदिने, कन्ट्रोल गर्ने, चेक गर्ने। अब बालेनजी, रविजी र स्वर्णिमजी त कसैले बाल नदिएको कार्यकर्ता हो नि त यिनीहरू त होइन। अब आयो यहाँ शेरबहादुर आयो, शेरबहादुरले शक्ति कन्सोलिडेट गर्यो भने, शक्ति कन्सोलिडेट गर्यो भने अब तपाईँको सनातन जुन संस्कृति भन्ने सभ्यता बचाउने कुराहरू चाहिँ उहाँले भने जस्तो हुन्छ होला।
तर राजामा कुरा अड्किया छ।
अब कुरो चाहिँ राजामै गएर अड्किन्छ, चुरो कुरो त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.